आज सेवालयमा उपस्थित हुनुभएका हाम्रा अति प्रिय अतिथिहरूलाई वरिष्ठ महिला समूहको तर्फबाट न्यानो अभिनन्दन। वरिष्ठ महिला समूहले सधैँ हरेक वर्ष 8 तारिक नै हामीले 8 मार्चको दिनमा यो दिवस मनाउन पर्ने हो, तर सिलगढीमा धेरै सङ्घ संस्थाहरूले एकैचोटि मङ्गल माइतीमा परिसङ्घको नेतृत्वमा महिला दिवस मनाएको हुँदा हामीहरू सबै त्यहाँ व्यस्त भयौँ। त्यसरी नै हिजो पनि हामीले दुर्गागढीमा महिला दिवस पालन गऱ्यौँ। अब यो हाम्रो औपचारिकता जस्तै नै हो। महिलाहरूको समूह भएपछि हामीले मदर्स डे र वुमन्स डेलाई बिर्सन सक्दैनौँ। यसलाई तपाईँहरूले कदर गर्दै, किनभने हामीले आफ्टरनुनमा कार्यक्रम सुरु गरेका छौँ, तसर्थ समयलाई हामीले ध्यान दिएन भने बेलुकी फेरि फर्किने ढिलाइ हुन जान्छ। तसर्थ आजको यो कार्यक्रम सरस्वती मातालाई सम्झना गर्दै, उहाँलाई प्रार्थना गर्दै यो कार्यक्रम म सुरु गर्न लागेको छु, हजुरहरूको अनुमति लिँदै। र विशेष कुनै पनि कार्यक्रम गर्न औपचारिकता हामीले पालन गर्नै पर्छ। तसर्थ कार्यक्रमको अध्यक्ष ज्यूलाई हामीले चुनेर उहाँलाई आसन ग्रहण गराउन पर्ने हुन्छ र आजको यस कार्यक्रमको अध्यक्ष महोदय हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय अनुवाद पुरस्कार गुठी रेडियो जकी साहित्यकार ललिता जोशी छेत्रीज्यूलाई यो आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। अनि दिदीबहिनीहरूले स्वागत जनाइदिन हुन पनि म अनुरोध गर्दछु। प्रमुख अतिथिको आसनमा हामीसित धेरै ठुलो होद्दामा कार्य गरी सेवानिवृत्त भइसक्नु भएको हाम्रो अति विशिष्ट महिला हामीसित हुनुहुन्छ। उहाँलाई यो मञ्चबाट हामी चिनाउन पनि चाहन्छौँ अनि प्रमुख अतिथिको रूपमा हाम्रो जुन चाहिँ प्रस्ताव छ त्यसलाई स्वीकार गरिदिन हुन म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ मेजर जेनरल छिरिङ खान्डु भुटियाजी। उहाँलाई अति आदरपूर्वक हामी मञ्चमा निम्त्याउन चाहन्छौँ अनि उहाँलाई खदा प्रदान गरेर ससम्मान आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। त्यसरी नै हाम्रा प्रमुख अतिथिमा श्रीमती अनुदासजी हुनुहुन्छ, आइपुग्नु भएको छैन सायद, र उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। त्यसरी नै अध्यक्ष ह्युमन राइट्स एसोसिएसनका रोशना दीक्षितज्यूलाई म यहाँ विशिष्ट अतिथिको रूपमा निम्त्याउन चाहन्छु। अति आदरणीय कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँ आइटिआई सेवक रोडमा बढी आमाको रूपमा कार्य गरी सेवानिवृत्त हुनुभएको छ र उहाँलाई पनि म यहाँ मञ्चमा बोलाउन चाहन्छु, श्रीमती लाक्पा रिनी भुटिया गर्नेछौँ। त्यसरी नै हामीमा आज धेरैजना हाउस मेकरहरू हुनुहुन्छ जसलाई हामीले सम्मान जनाउनु पर्छ र विशिष्ट अतिथिको रूपमा हामीले यहाँ उहाँलाई पनि बोलाउन चाहन्छौँ, किनभने घर राम्रोसितले मिलाउन सकेका छैनन्, आमाहरूले घर मिलाउन सकेनन् भने अरू कुनै पनि कार्य सफलतापूर्वक हुन सक्दैन। तसर्थ हाउस मेकरको रूपमा म यहाँ बोलाउन चाहन्छु श्रीमती दिलकुमारी छेत्रीज्यू, वरिष्ठ महिला समूहबाट। त्यसरी नै हामीसित यहाँ हुनुहुन्छ राजेन्द्र प्रसाद प्राइमेरी स्कुलका पूर्व प्रधान अध्यापिका श्रीमती मीना अधिकारीज्यू। उहाँ पनि हाम्रा अति नै विशिष्ट नारी हुनुहुन्छ। दियो प्रज्वलन गरिदिन हुन म अनुरोध गर्दछु र दियो प्रज्वलन भइरहेछ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
त्यसरी नै हैदरपाडा नारी विभागबाट राधा सेवाजी आउनुभएको छ, उहाँलाई पनि खदा लाएर स्वागत गरिदिनुहोला। त्यसरी नै जति पनि हाम्रा अतिथिहरू आउनुभएको छ, मैले सबैको नाम पढ्न नभ्याउला, नजानुला, मलाई माफी चाहन्छु त्यसमा, तर सबैलाई खदामाला गरी। त्यसरी नै युवराज काफ्ले सर वरिष्ठ साहित्यकार आउनुभएको छ 60+ एसोसिएसनबाट। अरू जति पनि हुनुहुन्छ दिन हुन म अनुरोध गर्दछु। र जो जो पनि आउनुभयो हाम्रो अनुरोधलाई स्वीकार गरेर सबैलाई हात जोडेर हामी तपाईहरूलाई स्वागत जनाउँदछौँ।
इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना।
आज यस कार्यक्रमका हाम्रा सभा अध्यक्षता महोदया, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, साथै विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म शकुन्तला लामा यस समूहको सल्लाहकार साथै सम्पूर्ण वरिष्ठ महिला समूहको तर्फबाट तपाईहरूलाई स्वागत जनाउँदैछु। र आज यस कार्यक्रममा तपाईहरू आइदिनु भएको छ र यस उपलक्ष्यमा अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रममा आएर हामीलाई अति प्रशंसनीय कार्य गर्नुभएकोमा र आजको यस कार्यक्रमलाई सफल तुल्याउनको लागि यहाँ उपस्थित भइदिनु भएका सम्पूर्णमा म र वरिष्ठ महिला समूहका तर्फबाट हार्दिक स्वागत जनाउँदछु। र आज 23 तारिक मार्चको दिन रविबार यस धार्मिक क्षेत्र शिवालयमा भव्य रूपले यहाँ हामी केही कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ तपाईँहरू अन्तसम्म बसेर हामीलाई यहाँ साथ दिएर यस कार्यक्रमलाई तपाईँहरूले हर्षितसँग आफ्नो समयलाई अलिकति हामीसित साझा गर्नुहुनेछ। र यसका निम्ति हामी समस्त वरिष्ठ परिवार हामी तपाईँहरूमाथि आभार व्यक्त गर्दछौँ। र आज यस अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा म र मेरा सम्पूर्ण वरिष्ठ परिवारको तर्फबाट तपाईँहरू सबैलाई बधाई र शुभकामना व्यक्त गर्दछु। र आउनुहोस्, यस आजको जति पनि यहाँ कार्यक्रमहरू प्रस्तुत गरिनेछ, यहाँ उद्घोषिकाज्यूले कतिवटा बताइसक्नु भएको छ र तपाईँहरूले अन्तसम्म यहाँ बसेर हेरिदिनुहोस्। र अन्तमा म बिदा लिन अगाडि तपाईँहरूलाई फेरि म र मेरो वरिष्ठ महिला फोरमको तर्फबाट स्वागत जनाउँदछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
दिनमा जतिजना पनि तपाईँहरू सन्डेलाई आफ्नो निन्द्रालाई त्यागेर हाम्रो निम्तलाई स्वीकारेर आउनुभयो, विशिष्ट अतिथि, मुख्य अतिथि, सम्पूर्ण अतिथि, साथै मेरा प्यारा साथीहरूलाई मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई स्वागत जनाउँछु।
हाम्रो लतिका गुरुआमाले हाम्रो विषयमा धेरै धेरै राम्रा राम्रा कुराहरू भनिदिने भए। यस्ता साथी पाएकोमा हामी अति नै खुसी छौँ। लतिका गुरुआमालाई धन्यवाद। र 8 तारिक चाहिँ हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाउनु पर्ने हो, मनाइरहेका पनि छौँ। तर एकै दिनले त यति संसारभरि फैलिएका महिलाहरूले कहाँ मनाउन सक्छौँ र? यहाँ हाम्रो मिडियाकर्मीहरू बिचरा थाकी थाकिकन कता कता जाइरहनु भएको छ एभ्रिडे। र पत्रकार शर्मिला, हाम्रो मादेन बहिनी र यहाँ सरलाई पनि वरिष्ठ महिला समूहको तर्फबाट आभार व्यक्त गर्दछौँ, स्वीकारिदिनुहोला। र सिलगढी यस्तो उर्वर भूमि हो भन्ने कुरा तपाईँहरू सबैले जान्नुभएकै छ। त्यस कुरा अझै हिजो प्रश्न के भयो भने हाम्रो सरस्वती शेर्पा बाहिरबाट हिन्दी मिडियम पढेर आएर पनि उहाँले 3 वर्षभित्रमा 28वटा नाटक चाहिँ मञ्चन गरिसक्नु भएको रहेछ। यो उर्वर भूमिलाई एकपल्ट नमन गर्न चाहन्छु। तपाईँले ताली बजाइदिनुहोस् न हौ हाम्रो सिलगढीलाई। सिलगढी यस्तो ठाउँ हो जहाँ पनि अल इन्डियाबाट जहाँ पनि यहाँ घुम्न आउँछन् अथवा कुनै कामले आउँछन्, फर्केर जानै चाहँदैनन्। त्यस्तै मोहनी लाउने ठाउँ छ हाम्रो सिलगढी, किनकि पहाडको छेउमा छ, उता जेमा पनि जाऊ यातायातको लागि सुविधा छ। किनभने यहाँका मान्छेहरू हामी नै राम्रो छौँ है, हामीलाई ताली बजाउनुहोस्। र नारी अन्तर्राष्ट्रिय महिला दिवसको विषयमा के भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ। सानो सानो नानीदेखि लिएर हामी पनि के हो भने यसो नेटैमा हेर्छौँ है। नेटबाट दुई तिनवटा पोइन्ट मात्रै ल्याएको छु म, तपाईँहरूलाई समय बेसी लिन चाहदिनँ। र यसो हेर्दा हेर्दै यहाँबाट आधा धरती आधा आकाश के हाम्रो पूर्णिमालाई पनि स्वागत जनाउन चाहन्छु। उहाँले पनि केही गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई हाम्रो सहयोग सदा सर्वदा रहनेछ। र यहाँ लेखेर ल्याएको बुँदाहरू म पढ्न चाहन्छु। अन्तर्राष्ट्रिय महिला दिवसको विषयमा दुई चारवटा कुरा मात्र राख्छु। महिलाहरूप्रति दमन नीतिको प्रतिवादमा न्युयोर्कमा 15,000 महिलाहरूले 8 मार्च 1908मा जुलुस निकालेको तपाईँहरू सबैलाई थाहा छ। मैले बट्याइ गर्नु पनि नपर्ने भनिहाल्नु भयो भने मात्रै। नेटबाट नै थाहा पाए अनुसार संयुक्त राष्ट्र अमेरिकाले 1909मा महिला दिवस मनाएका थिए। 1900मा डेनमार्कको समाजवादी नेत्री क्लारा जेटकिनको नाम सबैले जान्नुहुन्छ। समान अधिकारको निम्ति अन्तर्राष्ट्रिय महिला दिवस मनाउन पर्छ भन्ने प्रस्ताव राखे। उनका लागि ताली एउटा, क्लाराको लागि। 1910मा डेनमार्कको समाज भने मैले। त्यसपछि अस्ट्रेलिया, जर्मनी, डेनमार्क, स्विजरल्यान्डमा अन्तर्राष्ट्रिय महिला दिवस 19 मार्च 1911मा मनाएका थिए। रुसी महिलाहरूले महिलाहरूको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक अधिकारको आवाज उठाउँदै 8 मार्च 1971मा अन्तर्राष्ट्रिय महिला दिवस पालन गरे। यसरी संयुक्त राष्ट्र अमेरिकाले 75मा अन्तर्राष्ट्रिय महिला दिवस मनाउने सरकारी मान्यता दिएको हो। यसपालि 2025 अन्तर्राष्ट्रिय महिला दिवसको थिम तपाईँलाई थाहै छ, सबै महिलाहरू र केटीहरूको लागि समान अधिकार र समान अवसर। रङ हामीले हेर्नुहोस् है, बैगुनी, हरियो र सेतो। बैगुनीको अर्थ न्याय र उद्देश्यप्रति वफादारी, हरियोको अर्थ आशा, सेतोको अर्थ पवित्रता। र अब साथीहरूलाई वरिष्ठ महिला समूहको विषयमा पनि तपाईँ त फाउन्डर मेम्बर हुनुहुन्छ, दुई चारवटा कुरा राखिदिनुहोस् न भन्नुभएको छ। र बोल्दा त अहिले जस्तो कता कता पुग्छु है, सरर पढिदियो भने छिटो होला। वरिष्ठ महिला समूह एनजिओ होइन, रेजिस्ट्रेसन भएको संस्था पनि होइन, तब यो कस्तो समूह हो भन्ने प्रश्न उठ्छ होइन? हजुर, यो वरिष्ठ महिला समूहको झुन्ड हो जसको स्थापना आदरणीय सुधा पासीको सोचबाट स्थापना भएको हो। दिदी एकपल्ट उठिदिनुहोस् त, उहाँको सोच, उहाँको अध्यक्ष, उहाँको सोचलाई साथ दिने हामी 7जना महिलाहरू थियौँ, जसमा जो जो हुनुहुन्छ उठिदिनुहोस् है। जसमा हुनुहुन्छ सुधा पासी आफै हुनुभयो, मिना अधिकारी दिदी, शारदा रायमाझी गुरुआमा बिमारी हुनुहुन्छ, तारा दिदी आउनु भएन, र म स्वयं मेडोना सिंह बहिनी कता हुनुहुन्छ? मेडोना सिंह, लतिका जोशी गुरुआमा आउनु पर्यो, तपाईँ पनि फाउन्डर मेम्बर हुनुहुन्छ, एकदम स्वागत गरिदिनुहोस् उहाँहरूलाई। हामी 7जना 7 स्टार भएछौँ क्या हो, त्यहाँबाट बढ्दै बढ्दै अहिले 30 भएका छौँ। आजकलको जमाना सानो परिवार सुखी परिवारको छ होइन।
प्रायः जसोको एक दुईवटा सन्तान हुन्छन्, उनीहरू पनि ठुलो भएपछि गरिखान घरदेखि टाढा जानुपर्ने हुन्छ। त्यसो हुँदा बुढेसकालमा घरमा एक्लै बस्न पर्दा आफ्नो सुनिदिने कोही नहुँदा आफ्नो जीवन बेकार लाग्छ, नकारात्मक विचारहरूले मानसिक रोगले पनि सताउन थाल्छ। वरिष्ठ महिला समूह यस्तै एक्लो भएको महिलाहरूलाई सहारा दिने साथै एउटा महिलाले पारिवारिक दायित्व वहन गर्दा गर्दै आफूले जानेको कुनै कला, जीवनका अनुभवहरू साझा गरेर आफूलाई खुसी राख्न स्थापना गर्न खोलिएको हो। वरिष्ठ महिला समूहका महिलाहरू महिनामा एकपटक एकजना साथीको घरमा भेला भएर माथि भनिएको विषयमा चर्चा गर्छन्। साथै आफ्नो परिवारलाई साथीहरूसँग परिचय गराउने पनि गरेका छौँ हामीले। आमा कहाँ जान्छ, के गर्यो होइन हौ, हामी यसो गर्दैछौँ भनेर हामीले देखाउने बुझाउने पनि गरेका छौँ। वरिष्ठ महिला समूहले प्रत्येक वर्ष 3वटा उत्सव चाहिँ मनाउँछौँ, दिवस चाहिँ मनाउँछौँ। वरिष्ठ महिला समूहको स्थापना दिवस जुन चाहिँ 24/1/2017 हो, अन्तर्राष्ट्रिय महिला दिवस आज मजाले मनाइरहेको छौँ। कति उज्यालो सबैजना हाम्रो उपस्थित अतिथिहरू, म पनि खुसी लाग्यो, गला सुकेको पनि जाति भएछ। अन्त अन्तर्राष्ट्रिय मातृ दिवस, त्यसपछि पिकनिक त खेल्नु पर्यो होइन, वनभोज जान्छु एकपल्ट। वरिष्ठ महिला समूहले भिडियो बनाएर युट्युबमा हालेका छौँ है। तपाईँहरूलाई पोहोर पनि यहाँबाट भनेको थिएँ मैले, परार पनि भनेको थिएँ। 3वटा भैलेनी, सङ्गिनी र आफ्नै कथा आफ्नै व्यथा। 7जना सदस्यहरूबाट स्थापना गरिएको समूहमा अहिले 30जना भएका छौँ। समूहले आफ्नो बलबुतामा सानोतिनो सामाजिक काम पनि गर्छन्। हामीले आफ्नै बलबुतामा आर्थिक सहयोग गरेका सङ्घ संस्थाहरू यस प्रकार छन्: हुकेयर्स, वृद्धाश्रम, कञ्चनजङ्घा उद्धार केन्द्र, गोर्खा गौरव संस्थाले हामीले 10,000 रुपियाँ दिएका छौँ। भन्नु पऱ्यो नि दिदी होइन, आफूले गरेको काम भन्नुपर्छ नि हौ। समूहले समाजका केही व्यक्ति, सङ्घ संस्थालाई पनि सम्मान दिने गरेका छौँ। धन्यवाद सुनिदिनु भएकोमा।
यहाँ बिचमा माइक।
ल, सबभन्दा पहिला म यहाँको 2 साल पनि भएको छैन। मलाई म लिटल इन्ट्रोडक्सन, कतिजनालाई मैले भेटेको छुइनँ, कतिलाई मैले भेटेँ। म छिरिङ थेन्डो भोटिया हो, दार्जिलिङको राजबाडीमा बस्थेँ। नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुलमा पढेको, नेपाली स्कुल थियो त्यो। कति दुःख हुन्थ्यो होला तपाईँहरूलाई थाहा छ। त्यति टाढो स्कुल पढ्यौँ, डिफिकल्टीमै पढ्यौँ, मिडल क्लास फ्यामिलीको मान्छेहरू, पेरेन्ट्सहरू ठिकै थियो। त्यति बेला हामी ब्लुमर्स भन्छ, जेनेरेसनको ग्रुपमा भन्छ ब्लुमर्स ग्रुप। हाम्रो 5जना दाजुभाइहरू, not much of guidance from the family. अनि तर म चाहिँ कसरी के भयो भगवान्को दयाले स्कुल टपर, के भयो कसैले यति त गरेन, टप गरेँ, स्कुल चाहिँ टप गर्दै गएँ। अन्त यो thank you by fluke chance होला मैले नर्सिङमा जब पाएँ। अनि तपाईँलाई सरप्राइजिङली वेस्ट बेङ्गलबाट म एउटा मात्रै केटी थियो त्यति बेला college of nursing AFMC join गरेको, एउटा मात्रै म। I was the first lady to go. अब गएँ त गएँ, तपाईँको अलिकति 2 मिनटको बदली म 3 मिनट लिनु। मेरो एउटा गाथा भनौँ, यो मेरो सुख या दुःखको कहानी यो हो कि जानु त गएँ, तर त्यहाँबाट हामी नेपाली माध्यममा पढेको केटीहरू, हामीलाई त इङ्ग्लिस कन्भर्सेसन त छैन। त्यहाँ गएपछि सबैजना इङ्ग्लिसमा बोल्ने मात्रै, कति साह्रो पऱ्यो होला मलाई नै थाहा छ। सबैजना भन्यो you can't speak Hindi is also not very good, I think I you decide भन्यो। तर मैले डिटरमाइन गरेँ कि म चाहिँ पढ्छु। त्यति बेला तपाईँहरू त बहुत यङ हुनुहुन्छ, म त अब 70+ भएको मान्छे हो। त्यति बेला एउटा म्यागजिन हुन्थ्यो इलस्ट्रेटेड विकली, त्यो किताब मैले पढेँ, वर्ड्स बाई वर्ड डिक्सनेरीमाबाट शब्दहरू मैले चेन्ज गरेर पढेँ। गर्दा गर्दा त्यहाँ पनि म अगाडि बढेँ। हाम्रो ग्रुपबाट सबैले भन्थ्यो केटी त गोरी छ, गोरी थिए त, अब गोरी थिए त्यति बेला हो, कपाल बुरुरु काटेको, यो त छिटो बिहा गरेर जान्छ होला भनेर सबैले सोच्यो अरे। तर म मात्रै सबभन्दा हाइएस्ट पोस्टमा पुग्यो। अब नेपालीबाट, नर्थ बेङ्गालबाट या भनौँ न यहाँबाट पनि मैले वेस्ट बेङ्गलबाट तपाईँले खोज्नुभयो भने पनि न त जेन्टलमेनहरू छ, र त लेडीहरू छ, म मात्र एउटा मेजर जेनरल हाइएस्ट पोस्टमा पुग्यो। म मेरो दार्जिलिङ अनि मेरो आमा बाबा अनि महाकाल बाबालाई बहुत बहुत धन्यवाद दिन्छु। उसको तर्फबाट चाहिँ म अगाडि बढ्नु सक्यो होला, मलाई त्यही नै लाग्छ। नत्र म के थिएँ र, सिम्पल पर्सन। त्यहाँदेखि गर्दै गर्दै म अगाडि बढेपछि सबैले छोडेपछि र पनि म अगाडि बढेँ। त्यहाँदेखि मैले कतिवटा अवार्ड पाएँ, यहाँ देखाएँ भने अब नेरेट गरिबस्नु सक्दैन। तर मैले प्रेसिडेन्टको अवार्ड पनि पाएँ, के भन्छ national Florence Nightingale award Pratibha Patil म्याडमको तर्फबाट पायो, लाइफ टाइम एचिभमेन्ट अवार्ड, बहुत थुप्रै अवार्ड, डिओसी अवार्ड जो फौजमा छ उनीहरूलाई थाहा हुन्छ। अनि मेरो छोरा परिवारहरू बाहिर छ दुबईमा। आज बिहान पनि भन्यो, मम्मी एक्लै बस्नुहुन्छ, किन बस्नुहुन्छ, you come, जान्छु एक महिना दुई महिना बस्छु, अलिकति बोरिङ भइहाल्छ, आउँछु म सालबारीमा वापिस आइहाल्छु। त्यो सालबारीको के हो के हो, तपाईँले कसैले भन्यो नि सिलिगुडी, यो चिकन नेकले चाहिँ साँच्ची नै मलाई लगेर गयो। दार्जिलिङ र चिकन नेकले चाहिँ पक्रेरै राख्यो। And I love this place, I come back. म रुट्समा वापिस आएको कारण चाहिँ यति नै हो कि म केही गर्नु सक्छु कि मैले यो हेरेको, हामीहरू यति साह्रो, मलाई थाहा थिएन, म झुट बोलेको होइन, मलाई थाहा थिएन। अहिले मैले दुई तिनवटा नेपाली प्रोग्रामहरू मात्रै एटेन्ड गरेँ, मलाई थाहा थिएन कि नेपालीहरूमा यति ट्यालेन्ट छ भनेर। सिनियर सिटिजनहरू यस्तो गीत गाउँछ, यस्तो डान्स गर्छ, त्यहाँ सो ट्यालेन्टेड। अहिले जो बिचमा अहिले भन्नुभयो उनको, I heard the कविता, उनीहरूको गाथाहरू, सङहरू, पिक्चरहरू भेरी भेरी दामी। यो केटीहरू सानो नानीहरू नाचेको हेर्नुहोस् न, उनीहरूलाई कसले सिकायो होला र? They have learn themself. हाम्रो यति नै हो, हामीले मौका पाएको छैन, मौका पाएको छैन। अनि भन्छ हाम्रो नारी शक्ति, म त भन्छु हाम्रो नेपालीहरूमा लेडिजहरूमा नारी शक्ति यति प्रचुर मात्रामा छ, तर अन्ली अलिकति चाहिँ अपलिफ्टमेन्ट चाहिँ हुनु पाएको छैन। अब मैले यही सोचेको छु, म यहाँ आएपछि म सालबारीमा सबैलाई भनेको पनि छु, जो पनि आओस् मेरो घरमा खुला हुन्छ, तर मलाई अलिकति फोन गर्नु पर्ला, वाट्सएपमा मेसेज पठाउनु। I help in the guidance and काउन्सिलिङमा को के गर्नु सक्छ, मलाई उनीहरूको वाट्सएपमा उनीहरूको रिज्युमे पठाइदिनुहोस्, जहाँ तकबाट हुन्छ म I try my best. म चाहिँ मेरो रुट्सको लागि केही गर्नु चाहन्छु, नम्बर वान मेरो त्यो इच्छा छ। सेकेन्ड मेरो इच्छा चाहिँ यो छ कि सिनियर सिटिजन तपाईँहरूले भन्नुभयो कोभिडको पिरियडमा, अहिलेको करेक्टै भन्नुभयो, प्रायः जस्तो फ्यामिलीहरू एक्लै बस्छ, सिङ्गल पेरेन्ट्सहरू छ। पहिला पो हुन्थ्यो, हामी पो पाँचजना थियौँ, आजकल त आजकल जेनेरेसनहरू मिलेनियम जेनेरेसनहरू यिनीहरूले त कसैले थुप्रो नानीहरू तान्दैन, एउटै नानी हुन्छ, त्यो पनि सबै बाहिर जान्छ, जाओस् किन र, they are earning good salary, जाओस्, तर हामी एक्लै नै हुन्छौँ। So what I want to do is senior citizen कोभिडको पिरियडमा यति साह्रो नेग्लेक्टेड थियो। म नर्स हो, मलाई सबैले फोन गर्थेर भन्थ्यो कसैलाई पठाइदिनुहोस्, मेरो अब पेरेन्ट्सहरूलाई पनि कोभिड भयो, नानीलाई पनि कोभिड भयो, हेर्ने कोही छैन। त्यस बेला मेरो भित्र कस्तो भयो होला तपाईँ सोच्नु। म पनि एक्लै थिएँ त्यो गुजरातमा, मैले आर्मी छोडेपछि म गुजरातमा काम गरेँ धेरै साल, बहुत डेभलप जग्गा हो त्यो। त्यति बेला लाग्यो कि मलाई चाहिँ we have to do something for the senior citizen. So मेरो दुईवटा मैले आफ्नो इच्छा छ, कतिसम्म म सफल हुन्छु तपाईँहरूको सायद सहयोगले होला, या त उपरवाला भगवान्ले गर्ला, या महाकाल बाबाले गर्ला। I want to start a small, small training institution yeah free of cost how to take care of the senior citizen. बुझ्नुभयो, सिनियर सिटिजनलाई जरुरी छैन सिम्पल ब्लड प्रेसरहरू चेक गर्नु, एचबीहरू चेक गर्नु, पोजिसन चेक गर्नु, कसरी चाहिँ दबाईहरू दिनु, many things are there. I already यो टाइपको मैले कोर्स गरेको थियो सिनियर सिटिजनको लागि ट्रेनिङ गर्ने मेरो इच्छा छ। तर अहिले चाहिँ के रहेछ, त्यो बालुहरू I think सिमेन्टहरू सम रेस्ट्रिक्सन छ। त मेरो एउटा सानो जमिन छ, त्यो माथि म घर बनाउँछु, यस्तो बनाइवरिकन के भन्नु, त्यो फ्ल्याट भन्नु के के भन्नु, एरिया बनाएर I would like to train the people. And already अब मैले आफ्नो दार्जिलिङमा बोर्डिङमा जहाँ चाहिँ मेरो अल्मा म्याटर भन्छ, जसले चाहिँ मलाई यो पोजिसनमा ल्यायो, त्यो त्यहाँको स्कुलको नानीहरूलाई मैले एउटा अलरेडी स्टाइपन्ड 10-10 हजार best in humanities and best in science सब्जेक्टलाई every year I am giving them. Last इयरबाट मैले सुरु गरेँ। अरू केही भन्न चाहन्छु, टेन्सन छ, ठुक्कै छ, केही प्रब्लम छैन, केही पनि गर्नु सक्छु भने, तर it has to be very constructive, very very constructive. I am always there. तपाईँहरूको धेरै टाइम खाएँ, सबैजना रेडी होला आफ्नो आफ्नो भाषण दिनुलाई।
म यहाँ जोइन गरेर एकदम मन गदगद भयो। नेपालीमा भन्छ नि तपाईँलाई, गदगद, खुसी न खुसी छु। I'm very very happy. अनि यहाँको मिडियाहरू चाहिँ फ्यान्टास्टिक रहेछ, फ्यान्टास्टिक मिडियाहरूलाई पनि धन्यवाद, तपाईँ सबैलाई धन्यवाद। अनि जसले मलाई इन्भाइट गरेको, सायद म चिन्दिनँ पनि होला, I'm slowly knowing them. अब बिर्सिन्छ नि त, यो उमेर हुन्छ नि, यो उमेरमा अलिअलि मान्छेको त नाम पनि एउटै छ कि गौरी थापा भन्छ, कसै न्यु थापा, नु थापा, अन्त नामहरूसित पनि कन्फ्युजन भइरहेको हुन्छ क्या। अन्त म तपाईँहरूलाई just suggestion, one minute म हाम्रो त कुम्भ रहेछ, महाकुम्भ भनेको जस्तो हाम्रो त महा फ्यामिली, ग्रेट फ्यामिली रहेछ लेडिजहरूको। Why can't we join together? सानो सानो ठिकै छ, आफ्नो आफ्नो राख्नुहोस्। महा लेडिज, महामहिला, गोर्खा महिलाको ठुलो ग्रुप बनाऊ। हाम्रो तिज, मान्छेलाई तिज कसैलाई थाहा छैन। तिजमा हामी लेडीहरूमा मात्रै आएर नाचिनु चिउरिकन जान्छौँ, लोग्ने उनको परिवारलाई थाहा छैन एक्चुअल तिज कस्तो हुन्छ, त्यो गर्नुहोस्। मेबी will call सबैजना कालिम्पोङको, गान्तोकको सबैलाई बोलाएर, not every, मतलब एक दिन यहाँ राख्यो कालिम्पोङमा, कालिम्पोङ महा ठुलो कतिजना होला हाम्रो, खर्च ज्यादा नगेर if you can organize Mahakumbh, महामहिला गोर्खाली लेडिजहरू एउटा समुदाय बनाएको छ भने we may be able to do much more, because अब हाम्रो नेपालीहरू धेरै नै धेरै नै ट्यालेन्टेड छ है। अनि thank you तपाईँहरूको टाइमले मैले, but I hope I could enlighten you. मेरो नम्बर यहाँ छँदैछ सबैकोमा, anything I can do kindly let me know. Thank you very much, thank you for giving me.
अब म तपाईँहरूलाई अलिकति साहित्यतर्फ लैजान्छु र एउटा सानो कविता तपाईँहरूलाई सुनाउन चाहन्छु। हाम्रा वरिष्ठ महिला समूहका अति इनर्जेटिक लेडी हुनुहुन्छ, हँसिली हुनुहुन्छ उहाँ पनि, र उहाँलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु, श्रीमती हेमन्त दाहालज्यू। उहाँले हजुरहरूलाई एउटा कविता।
कविताको बोल छ हामी वरिष्ठ महिला। बल्ल त हामी 8 वर्षका भयौँ, बल्ल त हामी 8 वर्षका भयौँ, सुतेकालाई जगाउने, देशको कला र संस्कृतिमा रमाउने, देउसी मारुनी र सङ्गिनीको तालमा नाच्ने हामी वरिष्ठ महिला। सुतेकालाई जगाउने, देशको कला र संस्कृतिमा रमाउने, देउसी मारुनी र सङ्गिनीको तालमा नाच्ने हामी वरिष्ठ महिला। नौगेडी कण्ठ र तिलहरी झल्काउँदै, कल्ली र ढुङ्ग्रे बुलाकीमा छमछम नाच्ने हामी वरिष्ठ महिला। नौगेडी कण्ठ र तिलहरी झल्काउँदै, कल्ली र ढुङ्ग्रे बुलाकीमा छमछम नाच्ने हामी वरिष्ठ महिला। लाटपन्जरको झुल्के घाम हेर्दै, कालिम्पोङको सिल्क रुट घुम्दै, लामाहट्टाको उकाली ओह्राली गर्दै, दार्जिलिङको चिसो हावा खाँदै, सिलगढीको गोर्खे बजारमा आइपुगेका हामी वरिष्ठ महिला। लाटपन्जरको झुल्के घाम हेर्दै, कालिम्पोङको सिल्क रुट घुम्दै, लामाहट्टाको उकाली ओह्राली गर्दै, दार्जिलिङको चिसो हावा खाँदै, सिलगढीको गोर्खे बजारमा आइपुगेका हामी वरिष्ठ महिला। आफ्नो कथा र व्यथालाई पन्छाउँदै, कुरीति र कुसंस्कारलाई हटाउँदै, बाल र युवाहरूलाई प्रोत्साहन दिँदै अगाडि बढ्ने हामी वरिष्ठ महिला। आफ्नो कथा र व्यथालाई पन्साउँदै, कुरीति र कुसंस्कारलाई हटाउँदै, बाल र युवाहरूलाई प्रोत्साहन दिँदै अगाडि बढ्ने हामी वरिष्ठ महिला। साथीहरू हो, अब हामी आउँछौँ हजुरहरूको हर घरमा घर घरमा। अब हामी आउँछौँ हजुरहरूको हर हर घरमा घर घरमा। धन्यवाद।
धन्यवाद। आशा छ हजुरहरूले वरिष्ठ महिलालाई बुझ्नुभयो होला कस्तो हुनुहुँदो रहेछ भनेर है। जे होस्, हेमन्तजीलाई धेरै धेरै धन्यवाद। अब हामीले के पनि सोचेका छौँ भने सिलगढीमा बसेर हामी धेरै देखिरहेका छौँ, आफ्नो बलबुत्तामा आफ्नो पैसाले आफ्नो श्रमले आफ्नो समय दिएर सिलगढीलाई सिन्चित गरिरहेका छन्। म त भन्छु सिलगढीलाई उर्वर पङ्खा भनेर भूगोलको टर्ममा भन्दैछु, उर्वर पङ्खा। सायद हाम्रा इङ्ग्लिस स्कुल पढेका नानीहरूले उर्वर पङ्खा जान्दछन् कि जान्दैनन्, त एलुभियल फ्यान भनिन्छ, जो चाहिँ नदीले तराई अञ्चलमा ल्याएर जम्मा गरेर उर्वर बनाउँछ क्या, मलिलो बनाउँछ। त्यस्तै यो सिलगढीमा जबदेखि आन्दोलन भयो, आन्दोलन पछिदेखि चाहिँ राजनीतिज्ञहरूले सिलगढीलाई जिल्लाबाट छोडिदिए, तर जति पनि बुद्धिजीवीहरू थिए सबै ओह्रालो बग्दै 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 आएर सालबारीदेखि यता एकदमै उर्वर पङ्खा बनिएको छ, एलुभियल फ्यान बनिएको छ क्या। अनि हामीले उर्वरा बनाउँदैछौँ, हामी राजनीतिदेखि बाहिर बसेर पनि काम त गर्नै सक्दो रहेछौँ।
यस्ता सङ्घ संस्था इनर्जीलाई चाहिँ हामीले आज याद गर्दैछौँ। धेरैले नभए तापनि 7वटा इन्डिभिजुअल, 7जना अनि 7जना संस्थाहरूमा जो जो छन् उहाँहरूलाई हामी आज वरिष्ठ महिला समूहको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। उहाँहरूको अझै ऊर्जा बढोस्, अझै धेरै काम गरेर हाम्रो समाजलाई अघि बढाउनुहोस् भनेर र त्यसको निम्ति के कसो हो तपाईँहरूलाई बताउनुहुनेछ हाम्रा वरिष्ठ महिला समूहका कन्भेनर साहिबालाई म यहाँ निम्त्याउन चाहन्छु, श्रीमती सुधा पासिङज्यू। मञ्चमा बोलाउन चाहन्छु श्रीमती हेमन्त दाहालज्यू, उहाँले हजुरहरूलाई एउटा कविता।
को बोल छ हामी वरिष्ठ महिला। बल्ल त हामी 8 वर्षका भयौँ, बल्ल त हामी 8 वर्षका भयौँ, सुतेकालाई जगाउने, देशको कला र संस्कृतिमा रमाउने, देउसी मारुनी र सङ्गिनीको तालमा नाच्ने हामी वरिष्ठ महिला। सुतेकालाई जगाउने, देशको कला र संस्कृतिमा रमाउने, देउसी मारुनी र सङ्गिनीको तालमा नाच्ने हामी वरिष्ठ महिला। नौगेडी कण्ठ र तिलहरी झल्काउँदै, कल्ली र ढुङ्ग्रे बुलाकीमा छमछम नाच्ने हामी वरिष्ठ महिला। नौगेडी कण्ठ र तिलहरी झल्काउँदै, कल्ली र ढुङ्ग्रे बुलाकीमा छमछम नाच्ने हामी वरिष्ठ महिला। लाटपन्जरको झुल्के घाम हेर्दै, कालिम्पोङको सिल्क रुट घुम्दै, लामाहट्टाको उकाली ओह्राली गर्दै, दार्जिलिङको चिसो हावा खाँदै, सिलगढीको गोर्खे बजारमा आइपुगेका हामी वरिष्ठ महिला। लाटपन्जरको झुल्के घाम हेर्दै, कालिम्पोङको सिल्क रुट घुम्दै, लामाहट्टाको उकाली ओह्राली गर्दै, दार्जिलिङको चिसो हावा खाँदै, सिलगढीको गोर्खे बजारमा आइपुगेका हामी वरिष्ठ महिला। आफ्नो कथा र व्यथालाई पन्छाउँदै, कुरीति र कुसंस्कारलाई हटाउँदै, बाल र युवाहरूलाई प्रोत्साहन दिँदै अगाडि बढ्ने हामी वरिष्ठ महिला। आफ्नो कथा र व्यथालाई पन्छाउँदै, कुरीति र कुसंस्कारलाई हटाउँदै, बाल र युवाहरूलाई प्रोत्साहन दिँदै अगाडि बढ्ने हामी वरिष्ठ महिला। साथीहरू हो, अब हामी आउँछौँ हजुरहरूको हर घरमा घर घरमा। अब हामी आउँछौँ हजुरहरूको हर घरमा घर घरमा। धन्यवाद।
धन्यवाद। आशा छ हजुरहरूले वरिष्ठ महिलालाई बुझ्नुभयो होला कस्तो हुनुहुँदो रहेछ भनेर है। जे होस्, हेमन्तजीलाई धेरै धेरै धन्यवाद। अब हामीले के पनि सोचेका छौँ भने सिलगढीमा बसेर हामी धेरै देखिरहेका छौँ, आफ्नो बलबुत्तामा आफ्नो पैसाले आफ्नो श्रमले आफ्नो समय दिएर सिलगढीलाई सिन्चित गरिरहेका छन्। म त भन्छु सिलगढीलाई उर्वर पङ्खा भनेर भूगोलको टर्ममा भन्दैछु, उर्वर पङ्खा। सायद हाम्रा इङ्ग्लिस स्कुल पढेका नानीहरूले उर्वर पङ्खा जान्दछन् कि जान्दैनन्, त एलुभियल फ्यान भनिन्छ, जो चाहिँ नदीले तराई अञ्चलमा ल्याएर जम्मा गरेर उर्वर बनाउँछ क्या, मलिलो बनाउँछ। त्यस्तै यो सिलगढीमा जबदेखि आन्दोलन भयो, आन्दोलन पछिदेखि चाहिँ राजनीतिज्ञहरूले सिलगढीलाई जिल्लाबाट छोडिदिए, तर जति पनि बुद्धिजीवीहरू थिए सबै ओह्रालो बग्दै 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 आएर सालबारीदेखि यता एकदमै उर्वर पङ्खा बनिएको छ, एलुभियल फ्यान बनिएको छ क्या। अनि हामीले उर्वरा बनाउँदैछौँ, हामी राजनीतिदेखि बाहिर बसेर पनि काम त गर्नै सक्दो रहेछौँ। तसर्थ यस्ता सङ्घ संस्था इनर्जीलाई चाहिँ हामीले आज याद गर्दैछौँ। धेरैले नभए तापनि 7वटा इन्डिभिजुअल, 7जना अनि 7जना संस्थाहरूमा जो जो छन् उहाँहरूलाई हामी आज वरिष्ठ महिला समूहको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। उहाँहरूको अझै ऊर्जा बढोस्, अझै धेरै काम गरेर हाम्रो समाजलाई अघि बढाउनुहोस् भनेर र त्यसको निम्ति के कसो हो तपाईँहरूलाई बताउनुहुनेछ हाम्रा वरिष्ठ महिला समूहका कन्भेनर साहिबालाई म यहाँ निम्त्याउन चाहन्छु, श्रीमती सुधा पासिङज्यू।
एक मुष्टमा हजुरहरू सबै सबै गोर्खाली नेपाली हाम्रो आफन्तहरू तपाईहरूलाई सहृदय प्यारो स्नेहभरि स्वागत छ। वरिष्ठ महिला फोरम विषय नजान्नेको यहाँ कोही छैनन्। हामी हिँडेको पनि 7 वर्ष बेसी भएर 8 वर्षमा लाग्यौँ। धेरै धेरै कुछ गर्यौँ, गर्दैछौँ, गर्नेछौँ।
जब यसलाई इस्टाब्लिस गर्दाखेरि धेरै सिनियर्स महिलाहरू हिँडी हिँडी घुमी घुमी सम्हाल्दै सँगाल्दै उत्रेर जीवनको गोरेटोमा हिँड्ने महिलाहरूलाई विचार सोच भिन्न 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 परिवेशबाट आउनुभएका महिलाहरूलाई एक थलोमा एक विचारमा समेट्नु अलिकति चर्कै परेको हो। अब यहाँ अलिकति हाम्रो फाउन्डर मेम्बर गौरी म्याडमजीले भन्नुभयो, तर त्यसमा म अलिकति थप दिन्छु र यो विषयलाई आगे बढाउँछु। मलाई अलिकति म्याडमजी अलिकति समय दिनुहोस्। सर्वप्रथम त वरिष्ठ भनेर भन्दैछु, वरिष्ठ भनेको बुढो होइन है, बुढो भनेको होइन, शरीरले बुढो मनले बुढो भएकोलाई चाहिँ वरिष्ठ भनिँदैन नि। मन ताजा हुनु पर्यो, तन पाको हुनु पर्यो, तर हृदय स्वच्छ र सङ्लो हुनु पर्यो नि। त्यही पाको त्यो सङ्लो बुजुर्गको हृदयमा पुरा घर समेटिएको हुन्छ। त्यसकारण अब हाम्रो महिलाहरू हैरान परेसान भएर जब मैले यो संस्थालाई इस्टाब्लिस गर्न मैले सोच्दाखेरि सबै सेक्टरमा त काम हुँदै रहेछ, यही सेक्टर चाहिँ खाली रहेछ भनेर हाम्रो 50+ महिलाहरूलाई लिएर हामीले साथीहरू माझमा विचार विमर्श गरेर यो सुरु गरेको हो। अब यो संस्थाले समाज सेवा गर्दैन भन्दा पनि यदा कदा गर्छौँ, तर स्वयंको सेवा कसरी गर्नुपर्ने हो? एउटा बुजुर्ग महिला बोझ नबनियोस् आफ्नो घर थलोमा भन्ने सबभन्दा जरुरी कुरा हो। उसलाई घर परिवारले, समाजले, परिवारले, परिवेशले एक्स्ट्रा नसम्झियोस् भन्ने कुरा हो। घरको आमा सबैभन्दा जरुरी हो। बाले पार्लियामेन्ट चलाएर आए तापनि घरमा त आफ्नै श्रीमतीलाई खोज्छिन् नि। त्यसकारण छोरा, बुहारी, छोरी, ज्वाइँ जतिकै ओहदामा भए तापनि आएर त घरकै आमैलाई नै खोज्छन् नि, किनभने आमामा तातो छ, स्नेह छ, मधुरता छ, सत्य छ, सरल छ, सजिलो समस्याको हलहरू छ नि। त्यसकारण साथी हो, यो एउटा समूह हो जसलाई हामी भन्छौँ, सिकाउँछौँ कि तिमी कति श्रेष्ठ हो भनेर। किनभने शरीर पाको हुन्छ अनि शरीरको अवस्था व्यवस्था पनि रोगले थिचिसकेको हुन्छ, मिचिसकेको हुन्छ। हाम्रो यहाँ वरिष्ठ दिज्यू हुनुहुन्छ, दिलकुमारी दिज्यू, उहाँले हाम्रो नाम राखिदिनु भएको छ पेन किलर। यो वरिष्ठ महिला फोरमलाई, समूहलाई, झुन्डलाई भेट्ने साथ म त पलङबाट उठेँ हौ भन्छन्। त्यसको मतलब हाम्रो जीवन, महिलाहरूको जीवनलाई श्रेष्ठ अनुभव गर्न प्रथम हाम्रो वरिष्ठको लक्ष्य हो। आज तपाईँले यो मञ्चमा देख्नुभयो होला नि, झिलिलिलिलिलिली। अनि यहाँ हाम्रो मोस्ट सिनियर हाम्रो क्यासियर म्याडमले भन्नुहुँदै थियो, मलाई त दसैँ जस्तो लागिरहेछ हौ भन्नुहुँदै थियो हो। अनि खुसी हाम्रो महिलाहरूलाई अब घरमा खुसी मिलेको जस्तो देखिएन र यो फोरम जरुरी भयो। महिला जब बुजुर्ग हुन्छन् उनलाई साइड बाई हुन्छ। आजकल त झन् मोबाइलले तपाईँ केही जान्नुहुन्न भनिदिइहाल्छ हो। त्यसकारण यो फोरममा हामीले सालो साल केही न केही गरिरहेको छौँ। समाजलाई अब फर्काउने बेला हो भन्ने हाम्रो त्यो सोच छ। अब समाजलाई फर्काउने बेला हो भनेर अल्झाइदिँदा हाम्रो महिलाहरूले आफ्नो शारीरिक कष्ट, मानसिक तनावहरू आफूलाई भुलेर त्यसमा लागि पर्छन् र आफूलाई स्वस्थ राख्दो रहेछन्। हेर्नुहोस् न, चुरीफुरी सबै हाम्रो महिलाहरू के गरौँ र कसो गरौँ, मौका यही हो भनेर देख्नुहुँदैछ हो। त्यसकारण यो एउटा साइकोलोजी, मनोचिकित्सक एउटा थेरापी हो यो वरिष्ठ फोरम।
अनि अब यसपालि हामी के गर्ने त, वरिष्ठ महिला फोरमले नारी दिवस, हुन त हामी नारीलाई दसैँमा मात्रै बाहिर मूर्ति बनाएर हामी आराधना गर्छौँ, तप गर्छौँ, जप गर्छौँ, माछा मासु खानु छोड्छौँ, के के गर्छौँ है, तर आफैलाई चाहिँ भुलिँदो रहेछौँ हो। त्यसकारण अब हामीले भन्यौँ के गर्नु त यसपालि वरिष्ठ महिला फोरमले भन्दाखेरि मैले एउटा विचार ल्याएँ कि भने हाम्रो धेरै ठुला बडाहरूले बिउ रोप्दैछन्, ठुलो ठुलो सङ्घ संस्थाहरू छ, उहाँहरूले जबसम्म छ त्यो संस्था रहन्छ, जब उहाँहरू अलिकति अघि तरेपछि त्यो संस्था के मर्ने त? त्यो संस्थालाई कसले मलजल हाल्ने? त्यो संस्थालाई हामीले चर्चामा राखेनौँ भने त्यो त दिगो हुँदैन नि। अनि जसले त्यो बिउ बनायो, बिउ छर्यो, त्यो त मरेर जान्छ भन्ने उद्देश्यले मैले जब प्रस्ताव राख्दा हाम्रो महिलाहरूले सुनिहाल्दैनन्, तर्क गर्छन्, बहस गर्छन्, त्यसलाई ठिक छ छैन जाँच्छन्, किनभने यो फोरममा सबै पढेकै महिलाहरू छन्। तब हामी साथीहरू मिलेर यसलाई भन्यो, हो हो, यो त हामीले नै हाम्रै कर्तव्य, हाम्रै ड्युटी बन्छ हाम्रो सङ्घहरूलाई बचाएर राख्ने, व्यक्तिलाई बचाउने होइन, सङ्घहरूलाई बचाउनुपर्छ, ताकि आगे हाम्रो आउने भावी पिँढीले पनि देख्छ हाम्रा बुजुर्गहरूले, हाम्रो सिनियर्सहरूले के चाहिँ पस्किराखेछन् हामीलाई भनेर उनीहरूले त्यही प्लेटफर्मलाई फेरि युटिलाइज गर्छन्। त्यसकारण समाजको उत्तरदायित्व बन्छ कि जब सङ्घ संस्थाले राम्रो काम गर्दैछ, राम्रो बिउ रोपेको छ भने व्यक्तिगत होइन, त्यसलाई सामाजिक हिसाबले मलजल हाल्न बहुत जरुरी छ। त्यसकारण आज सम्वर्धनामा हामीले 7जनालाई कोट गरेको छौँ। पहिला हाम्रो 60+ हुनुहुन्छ। हामी सम्वर्धना दिने हाम्रो क्षमता छैन, हामी सम्वर्धना अर्पण गर्न चाहन्छौँ, हामी कृतार्थ हुन चाहन्छौँ यस सङ्घ संस्थामा, सङ्घ संस्थाप्रति ग्रेटिट्युड, thanks giving गरेको हो यो। पहिलामा हुनुहुन्छ 60+। 60 प्लसको बडा खुबी छ, बाबाहरू छन्, नाम पनि 60+ सोचेरै राखेछन्, तर 60 होइन है, हामी त एकदम जल्दो बल्दो यङ गाइजहरू छौँ यहाँ। हामी बस्दैनौँ घरमा, बुढीको पछि पछि हा हा हो यो दे त्यो दे भन्दिनँ। म साहित्यमा अघि आउँछु, म सामाजिक व्यवस्थामा तर्क गर्छु, म खालि मेरो उमेरलाई रिटायरमेन्टमा हाल्दिनँ भनेर 60 प्लसको young people they are moving further up, भयङ्कर भएर अघि बढिरहेछ। यसमा अत्यन्त आदरणीय श्रेष्ठ, म उहाँलाई पूजनीय भनेर मान्छु, हाम्रो काफ्ले सर, आज उहाँले धेरै प्रोग्रामहरू क्यान्सल गरेर यहाँ आउनुभएको छ। त यस्तै हो र हामीले 60 प्लसलाई हामी स्वयं खादा लिएर गएको थियौँ। एउटा समाजमा उदाहरण पनि राख्नुपर्छ कि बडा श्रेष्ठजनहरूलाई बोलाउँदाखेरि हामी हल्लो भनेर भन्ने होइन, हामी स्वयं धाएर जानुपर्छ, हामी आदर गर्नुपर्छ भनेर एउटा दृष्टान्त दिनु खोजेको। अर्को छन् पृष्ठभूमि राजु शशाङ्क सरजीको। उहाँले सामाजिक व्यवस्थालाई दर्शाउनलाई उनको पृष्ठभूमिले बहुत जद्दोजहद मुसक्कत गर्नुहुँदैछ। उनले घरको परिवारलाई पनि सुसंस्कृत गर्नुभएको छ। अनि उहाँको यो फिल्म प्रडक्सनमा धेरै कुछ हामीले पर्दामा देख्छौँ सामाजिक विषयहरू, त्यसकारण उहाँलाई पनि हामीले जोड्यौँ। महेन्द्रजीको नाट्यशाला, हाम्रो नानीहरू अघि यहाँ नाच्दा त मलाई पनि नाचौँ नाचौँ लाग्यो है। अन्त हाम्रो अहिले ड्रग्सको बडा चलन छ, ट्राफिकिङको बडा चलन छ, तर यस्तो नाट्यशालाहरू खोलेर हाम्रो संस्कृति बचाउने प्रोग्रामिङहरू उहाँहरूले गर्नुभएको हामीले देखिरहेको छौँ। र महेन्द्र सरको यो नाट्यशालालाई हाम्रो महिलाहरूले रुचाएर हामीले उहाँहरूलाई पनि जोडेको हौँ।
आदरणीय इस्ट इन्डिया अनुदासजी प्रशंसाको मोहताज हुनुहुन्न। उहाँले के गर्नुहुँदैछ मैले भन्दाखेरि कम्ती हुन्छ। त्यसकारण हाम्रा यस्ता महिलाहरू समाजमा एकदम पिलरको काम गर्छन् अनि लोग क्या कहेंगेलाई खारिज गर्छन्। ताली बजाउनुहोस्। अनि एउटा सुरु प्रोडक्सन छ, सामिल साहबहरू आज आउनु भएन, अलिकति बिजी भए। उहाँहरूलाई पनि यो प्रोडक्सनको लागि गीतहरू उहाँहरूले गर्छन्, फिल्मको लागि पनि आगे आउँछन्, उहाँहरूलाई पनि हामीले जोडेको छौँ। अनि खासै गोर्खा गौरव संस्था सिलगढीमा छाइहाले कम्ती उमेरमै, एक साल मात्रै भयो, तर यसरी छाए कि मानिस बिचमा भन्दाखेरि पनि नस नसमा बसिहाले। त्यसको धेरै कारणहरू देख्यौँ एक सालभित्र कि खालि व्यापार मात्रै गर्दैन रहेछन्, अनि व्यापारको हात समातेर मञ्चद्वारा सामाजिक विषयहरूलाई सम्बोधन गर्दो रहेछन्, सामाजिक विषयहरूलाई ठेल्दो रहेछन्। त्यसकारण उहाँहरू हाम्रो लागि युवावर्ग अति आदरणीय हुनुहुन्छ। अनि फलुन फुलुन र झाँगिउन् र आउँदो भावी पिँढीले हामीलाई ए पहिलेको जेनेरेसन त खत्तम रहेछ नभन्नुहोस्। अनि यो गोर्खा गौरव संस्थाले जो हामीलाई बाटो देखाइरहेको छन्, हाम्रो विषयहरू हामीले नै चर्चामा ल्याउनुपर्छ साथी हो। हामीले हाम्रै विषयहरूलाई थुक्छौँ, गलत मात्रै औँली उठाउँछौँ, तब कसरी चल्ने हो? त्यसकारण हाम्रो विषयहरूलाई सँगालेर सम्हालेर ठेलेर हामी आगे चल्नुपर्छ। अनि अर्को यो अन्तमा छ, हाम्रो बबिता मादेनजी हुनुहुन्छ, चिनेको धेरै लामो भयो। हामीले उनलाई सिङ्गल ह्यान्डेड हामी यहाँ उनलाई माया दिन्छौँ, आशीर्वाद दिन्छौँ। जब 3 दिने भेला भएको थियो, बबिता मादेनजी अनुपजी हामी साथमा थियौँ। यस्तो युवावर्ग अहिले हाम्रो समाजमा बहुत जरुरी छ। उनलाई म प्रशंसा गर्नु चाहदिनँ, प्रशंसादेखि धेरै अघि हुनुहुन्छ। अनि दाम्पत्य जीवन कसरी धाउनुपर्छ यहाँ अनुप छेत्री सर र हाम्रो बबिता मादेनबाट हाम्रो आउँदो यङ मदरहरूले सिक्नु जरुरी छ। किनभने बबिता मादेन कत्रो ठुल्ठुलो जग्गामा उनी कन्ट्याक्टमा छिन्। अनुप सर छेत्री सरले आँखा लगाएको देख्दिनँ हौ, नभए त गोर्खालीमा आँखा लगाएर कता आँखा लाउँछन् त्यो पनि पत्ता छैन, तर आँखा लगाएर घर गृहस्थी टुट्यो छैन हो। अन्त छोरा पनि लथालिङ्गै, छोरी पनि लथालिङ्गै हो। त्यस्तो चाहिँ नहोस् हाम्रो परिवारहरूमा। अनि हामी बबिता मादेनलाई खुबै रुचाउँछौँ। अब यो लास्ट हो, शिवालयमा किन प्रोग्राम हुँदैछ त? शिवालय वरिष्ठ महिला फोरमले किन चलाउँदैछ? गूढ रहस्य छ है साथी हो। शिवालय एउटा हाम्रो किपट हो, एउटा हाम्रो धरोहर हो। शिवालयमा जति पनि हामीले निम्तो दिएको छौँ, कता को आउनुभयो भएन, मेलो भएन, तर शिवालय चाहिँ यो सिलगढीको मुटुमा छातीमा छ, त्यो हाम्रो हो। अनि वरिष्ठ समूहले तय गरेको छ, अब हामी कतै प्रोग्राम गर्दैनौँ, यो किपट हामी चेलीहरू श्रीमानहरू तल र पल यता र उता गर्दाखेरि सबैले देख्छन्, ए यिनीहरूको गोष्ठी त यहाँ म्याडमले भन्नुभयो नि ठुलो कुम्भ रहेछ भन्ने देखा परोस् भनेर भनेको हो। त्यसकारण हर कुछ जे पनि गरिन्छ त्यसको गुण रहस्यहरू लिएर गरिन्छ, किनभने वरिष्ठ वरिष्ठ हो। नमस्कार।
हजुरहरूलाई सुधा पासीज्यूले हामीले कुन कुन संस्था अथवा एकललाई सम्वर्धना गर्दैछौँ जनाउनु भयो र संस्थाबाट दुई दुईजना जो जो आउनुभएको छ उहाँहरूलाई म यहाँ मञ्चमा निम्त्याउँछु। अनि एकल जसको पनि नाम उहाँले अनाउन्स गर्नुभयो उहाँहरूलाई पनि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। अनुदासजी, बबिताजी, युवराज काफ्ले सर, रेणु गुरुमा अनि अरू हाम्रा आउनु भएन सायद। र सर्वप्रथम म 60+ एसोसिएसनकाहरूलाई खडा भइदिने अनुरोध गर्छु। अनि हाम्रा प्रमुख अतिथिज्यूलाई पनि म एकछिन पाउ कष्ट गरिदिन हुन अनुरोध गर्छु। प्रमुख अतिथिज्यू हजुरलाई पनि यहाँ अनि यस कार्यक्रमका अध्यक्ष महोदयलाई पनि यहाँ आइदिन हुन म अनुरोध गर्छु। अनि यहाँ दुईजनाको बाहुलीबाट 60+ एसोसिएसनलाई माला अनि हाम्रो मोमेन्टोले सरलाई म खडा भइदिन हुन अनुरोध गरेँ। अनि हाम्रा अध्यक्ष अनि प्रमुख अतिथिको बाहुलीबाट माल्यार्पण, ताली चाहिँ अलिक बजाउँदै गरौँ। अनि उहाँहरूलाई मोमेन्टो पनि प्रदान गरिदिन हुन म अनुरोध गर्दछु। मोमेन्टो पनि प्रदान गरिदिन हुन म अनुरोध गर्दैछु। र बधाई छ यहाँहरूलाई। 60+ एसोसिएसनले धेरै कार्य गरिरहेका छन् र उहाँहरूलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। त्यसपछि यथास्थानमा गएर विराजमान भइदिन हुन म अनुरोध गरेँ। स्टेज सानो छ अघि। धन्यवाद धेरै धेरै रेणु गुरुमा अनि काफ्ले सरज्यूलाई। र त्यसपछि म पृष्ठभूमिलाई अगाडि आइदिन हुन राजु शशाङ्कज्यूलाई अगाडि आइदिन हुन म अनुरोध गर्दछु र उहाँलाई माला, सयपत्रीको माला लगाएर सयपत्री मालामा जतिवटा पत्र छ त्यति नै तपाईँको चलचित्रहरू हाम्रो जगतमा आउन् भन्ने आशीर्वाद दिँदै उहाँलाई मोमेन्टो प्रदान गरिदिन हुन म अनुरोध गर्दछु। अनि बहिनी हाम्रा कलाकार अति नै प्रिय छन् र खमालज्यूले धेरै अभिनय बढिरहोस्। धन्यवाद। र यहाँहरूलाई आफ्नो यथास्थानमा गएर बसिदिन म अनुरोध गर्दछु। त्यसरी नै नाट्य कला केन्द्रको महेन्द्र थापाज्यू अघि आइदिन हुन म अनुरोध गरेँ। नाट्य कला केन्द्र महेन्द्र थापाज्यू, पन्नु गजमेरज्यू आउँदा पनि हुन्छ। पन्नु गजमेरज्यू, मिसेस महेन्द्र थापा हुनुहुन्न? सायद नानीहरूलाई खाजा खुवाउनु हुँदैछ, तपाईँहरूको पनि पेटमा मुसा कुद्यो कि जस्तो लाग्दैछ। अब हामी त्यसको पनि बन्दोबस्त गर्दैछौँ, नसुर्ताउनु होला। उहाँ हुनुहुन्न अहिले भने हामी गोर्खा गौरव संस्थानबाट यहाँहरूलाई खदामाला गरिदिने अनि मोमेन्टो प्रदान गरिदिन हुन म अध्यक्ष महोदयज्यूलाई अनुरोध गरेँ। र धेरै धेरै बधाई छ यहाँहरूलाई, ताली बजाइदिनु होला यहाँहरूको निम्ति। त्यसरी नै अब म श्रीमती अनुदासज्यूलाई यहाँ अघि आइदिन हुन, उहाँ दिल्लीदेखि सिलगढीसम्म आफ्नो यात्रा तय गरेर सिलगढीमा आएर उर्वर पङ्खा भई बसेकी छिन्। दिगो महिलाहरूलाई अघि ल्याउन उहाँले धेरै कार्य गरिरहेकी छिन् र उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र त्यसरी नै शिवालयका, thank you very much. अनि शिवालयका केसियर अनि दिवाकर खतीज्यू अनि श्रीमती पद्मा गुरुङज्यू प्रेसिडेन्टको बिहाफमा हुनुहुन्छ, उहाँहरूलाई पनि खदामाला अनि मोमेन्टो दिएर हामी स्वागत जनाइरहेका छौँ, बधाई दिइरहेका छौँ। उहाँहरूले गर्नुभएको कार्यलाई हामी सराहना गर्दछौँ र हाम्रो जति पनि यो धरोहरहरू छ त्यसलाई सही ढङ्गमा सम्हालिदिनु हुनेछ, अझै यसको प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछु। धेरै धेरै धन्यवाद र तालीले उहाँहरूलाई पनि बधाई दिनुहोला। र पन्नु गजमेरज्यू यहाँ आइपुग्नु भएको छ, आइपुग्नु भयो, उहाँ आउनुहुँदैछ भने उहाँलाई म यहाँ सुन साइबा सुन प्यारे की धुन साह्रै मजा आयो। र उहाँहरूको नानीहरू पनि छात्र हुनुहुन्छ, उहाँले धेरै नानीहरूलाई तालिम दिएर अघि बढाइरहनु भएको छ र उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। अनि माला, उहाँ गुरु हुनुहुन्छ, गुरुलाई माला लगाइदिउँ अनि मोमेन्टो दिएर हामी उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँहरूको नृत्य साँच्चै नै राम्रो, अघि बढिरहन् भन्ने म यहाँहरूलाई शुभकामना दिएँ। अझै धेरै अघिसम्म जाउन् नानी, मैले कसरी भुलौँ, एकछिन क्यामेरालाई राखेर भए पनि यता माथि आइदिनु हुन म उहाँलाई अनुरोध गर्दछु। र उहाँहरूले डिजिटल वर्ल्डमा धेरै काम गरिरहनु भएको छ र उहाँहरू दुवैजनालाई हामी सम्मान जनाउँदैछौँ। र बबिताज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु, उहाँले धेरै कार्य गरिसक्नु भएको छ र हामीले देखिरहेका छौँ र अझ उहाँको उन्नति भएर जाओस् भन्ने म कामना गर्दछु। यदि क्यामेरा ठिक भएन भने कसैले फोटो खिचिदिनुहोस्, तपाईँहरूले तपाईँहरूको आफ्नो क्यामेरा निकालेर भए पनि पत्र। र अब म यहाँ पूर्णिमा थामीज्यू हुनुहुन्छ भने उहाँबाट हामी आमाको विषयमा दुई शब्द सुन्न चाहन्छौँ।
आदरणीय सभानेत्री महोदयाको अनुमति लिँदै सम्बोधनमा मलाई राख्नुहुने हाम्रा गुरुआमा लतिका जोशी म्यामलाई धन्यवाद जनाउँदै दुई शब्द राख्न भनी मलाई सुधा पासी म्यामले कल गर्नुभएको थियो। हुन त अलिकति माध्यमिकको परीक्षाफलको तयारीमा जुटेकोले गर्दा अलग्गै आज बोल्नलाई वक्तव्य मैले तयार गरिनँ। तथापि आज जति हामी यहाँ भेला भएका छौँ, यहाँ धेरै नयाँ व्यक्तित्वसँग आज साक्षात्कार हुने अवसर जुल्यो। सबैलाई नमस्कार जनाउँदै म मेरो विचार राख्न अघि गइरहेछु। र अभयाको कुरा जब उहाँले गर्नुभयो, एकजना व्यक्तिलाई मात्र क्रेडिट दिन मिल्दैन। Abhaya justice for Abhaya coordination committee केवल मात्र पूर्णिमा थामी या केही साथीहरूको एउटा कमिटी थिएन। यसमा विभिन्न सङ्घ संस्था साथै सिलगढीका जति पनि सरकारी विद्यालय छन्, हाई स्कुल, प्राइमेरी स्कुल, सबैको संयुक्त प्रयासमा भएको थियो। किन भन्दा चाहिँ सिलगढीमा पहिलोपल्ट स्कुलबाट फर्किँदै गरेको नानीलाई किडन्यापै गरेर जुन किसिमले हत्या, केवल मात्र हत्या होइन, त्यो नानी बलात्कृत पनि भएकी थिइन्। र कोर्टको सजाय तपाईँ सबैलाई थाहै छ, त्यतातिर नजाउँ, यसलाई अलिकति स्पष्टीकरण गर्न मन लाग्यो। किनकि एकजनालाई जब खदा लगाइन्छ मलाई मुटुमा किटकिट हुन्छ क्या त, मेरो साथीहरू सबै छ, हामी सँगसँगै छौँ है, why only me भन्ने मलाई भावना लाग्छ र यो कुरा मैले स्पष्टीकरणमा राखेँ। र आज भगत सिंह, राजगुरु सुखदेवको शहादत दिवस पनि हो। देश स्वाधीनताको निम्ति एकपट्टि गान्धीवादी आन्दोलन र अर्कोपट्टि जसलाई गान्धी वादी आन्दोलनमाथि भरोसा छैन। ऊ देशलाई प्रत्यक्ष स्वाधीनता दिलाउन चाहन्छ, प्रत्यक्ष रूपले कतिपय कार्यसूची अपनाएर। त्यसमा परे भगत सिंह, राजगुरु र सहदेवहरू। र यो प्रश्न किन उठाए भन्दाखेरि चाहिँ भगत सिंह, राजगुरुहरू, सहदेवहरू चाहिँ प्रश्न गर्नेहरूमा परे। ज्ञानको निकास तब तब खोलिएको छ जब जब कुनै व्यक्तिले अघि आएर प्रश्न गरेको छ। यथास्थितिलाई मानिलिनु कि प्रश्न गर्नु त? यदि हामी सोचौँ न, आइज्याक न्युटन बसिरहेका थिए, आइफल झऱ्यो भुइँमा, युजली झर्छ नि होइन, झर्छ नि, स्याउको रुखबाट आइफल झऱ्यो, झर्दै आएको युगौँदेखि झर्दै आएको सबैलाई झर्छ जस्तै लाग्छ, तर किन झऱ्यो त? सवाल सोध्न पर्यो र यो सवाल खोज्दा उत्तर पाइयो, पृथ्वीको गुरुत्वाकर्षणको बल हुन्छ भनेर। त्यस्तै सवाल खोज्दै हिँडे सिद्धार्थ गौतम बुद्ध। राजपरिवार सबै सुख सुविधा उसँग छ, केहीको अभाव छैन। उसको पिता चाहन्छ, शुद्धोधन चाहन्छ, उसलाई कुनै पनि अभाव नहोस्, मेरो छोरालाई मनमा त्यो विरक्तिको भावना नहोस्, ऊ सेन्सिटिभ छ। तर गौतम सोध्छ, जीवन भनेको यही हो र? के हो त जीवन? मृत्यु किन हुन्छ? मान्छे किन दुखी हुन्छ? सत्य के हो त? आफ्नो सुन्दरी पत्नी र सानो बालक छोरोलाई निन्द्रामै शयन कक्षमा सुताइराखेर गौतम बुद्ध बाहिरिन्छ। फेरि यहाँ हामी अर्कै पोइन्ट के जोड्छ भने अन्तर्राष्ट्रिय महिला दिवस। महिलाहरूले दिवस मनाउनु पर्यो, किन पर्यो त? महिलाहरूले किन अलग्गै छुट्टै दिवस मनाउनु पर्यो त? हाम्रो आदरणीय गुरुआमा गौरी सुब्बाजीले केही पोइन्टहरू राख्नुभयो। सो 1910मा भएको डेनमार्कको राजधानी कोपेनहेगनमा क्लारा जेटकिनले, जो चाहिँ जर्मनीको प्रतिनिधि थिइन्, प्रस्ताव राखिन् कि विश्वभरिको महिलाहरूको निम्ति एउटा अन्तर्राष्ट्रिय मञ्च बनाउने प्रयासलाई अघि ल्याउँदै विश्वभरिमा अन्तर्राष्ट्रिय महिला दिवस मनाउँ भन्ने प्रस्ताव राखिन्। अब अन्तर्राष्ट्रिय महिला दिवस केसँग जोडिएको छ त, किन छ भन्दाखेरि चाहिँ हामीले पनि भोट लाउने अधिकार छ है हाम्रो। केटीहरूलाई भोट लाउने अधिकार थिएन नि त, बुद्धि त हुँदैन, किन बाठो हुन्छ घरको काममा, होइन? ठुलो बडा बोल्दैछ त, बोल्नु हुँदैन छोरी चेलीले, हाँस्नु हुँदैन, बाहिर निस्किनु हुँदैन। यो यस्तो किसिमको खबरदारीहरू सुन्दै आएको छ हाम्रो बोजूले, हाम्रो आमाहरूले, हामीले, र केही त्यसको अवशेषहरू अहिले पनि समाजमा छ। र अन्तर्राष्ट्रिय महिला दिवस केवल मात्र महिलाहरूले पनि भोट दिने अधिकार, भोट दिनु भनेको राम्रो नराम्रो के हो त, कसलाई छान्नु त, त्यो निक्योल गर्न सक्नु हो, भन्न सक्नु हो कि मेरो विवेकले मैले के भन्न सक्नु हो कि मेरो विवेकले मैले के भन्न सक्नु हो भन्दा चाहिँ यो चाहिँ राम्रो छ, यो चाहिँ राम्रो छैन भनेर छुट्याउन सक्नु हो। यति सक्ने क्षमता छ भनेर चाहिँ पितृसत्ताले कहिले पनि मानिलिएन। महिलाहरूले त्यो ठाउँ क्लेम गर्नको निम्ति चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस पालन गरेको। त्यति मात्रै नभएर पछि अन्तर्राष्ट्रिय महिला दिवसमा कुन मुद्दा उठ्यो भन्दा चाहिँ समान कामको समान वेतन पाउन पर्छ, साथै काम गर्ने अवसर पाउनु पर्यो। जुन चाहिँ समाजले तिमी छोरी भएर जन्म्यौ, तिम्रो भागको यो कामहरू भनेर घरैसी काममा अल्झाएर राख्यो युगौँदेखि हामीलाई। र लकिली के देख्छौँ, इन्डस्ट्रियल रेभोल्युसन, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हुँदै यी हुन त युद्ध हो, तर महिलाहरूको लागि अवसर खुल्यो। पुरुषहरू सबै युद्धमा, अनि खेतीपाती कसले गर्छ त, इन्डस्ट्री कसले चलाउँछ त, कल कारखाना कसले काम गर्छ त? पुरुषहरूले काम गर्दै गरेको क्षेत्रहरूमा चाहिँ महिलाहरूले दखल गर्न थाल्यो। त्यो दखल गर्ने अभियानको यो कन्टिन्युटी आजसम्म चलिरहेको छ। अब हाम्रा सुधा पासी म्यामले भन्नुभयो, हामी महिलाहरू अब घर बस्दैनौँ, घरदेखि बाहिर निस्केर पनि हामीले हाम्रो खुसी, हामी खोज्छौँ। केवल मात्र खुसी होइन, जीवनको सार्थकता पनि। यो ठाउँमा उभिएर नभए अहिलेसम्मको कार्यक्रम हेर्नुहोस् त, प्रायः जस्तो मैले सानोदेखि हेर्दै आएको कार्यक्रममा सभापति पुरुष, सचिव पुरुष, समाजको सबै पदहरू पुरुष, महिलाहरू के खदा लगाइदिने काममा, चिया चमेना बाँड्ने काममा, काम छुट्याइएको छ क्या हाम्रो, खदा लगाइदिने, चिया चमेना दिने। हामी अब होइन, हामी खदा लगाइदिने र चिया चमेना दिने काम मात्र गर्दैनौँ, हामी यहाँ सभापति सभानेत्री भएर बस्छौँ पनि। यो ठाउँ हामीले क्लेम गरेको, त्यसको लागि हामी योग्य छैनौँ र हाम्रो योग्यता छैन र हाम्रो योग्यतामा समाजले बारम्बार प्रश्न चिन्ह लाउँदै आएको छ। र समाज त पछि कुरो, सबैभन्दा पहिलो प्रश्न चिन्ह लाउने ठाउँ हुन्छ घर। घरमा किन भन्दा चाहिँ छोरी चेलीहरूलाई यो काम गर्नुपर्छ है तिमीले, पितृसत्ताको लागि जति पुरुष दायी छ त्यति नै आमाहरू पनि दायी छ। म आमामा आउँदै थिएँ कि यत्रो लामो भूमिका बाँड्नु पाएँ। किन भन्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोस्, तपाईँको हाम्रो आमाहरू जति निराश, जति कुण्ठा, जति दमित, त्यति नै उनमा रिस हुन्छ, आक्रोश हुन्छ, फ्रस्ट्रेसन हुन्छ। यदि आमाहरू खुसी हुनुहुन्छ, आफ्नो जीवनको सार्थकता उहाँले पाउनु भएको छ भने चाहिँ छोराछोरीलाई साह्रै उहाँले चेपारोमा हाल्दैन। र यो पितृसत्ताको जुन चाहिँ नियम कानुन छ, नियम कानुनलाई पालन गर्नु लाउने बाबा आउँदैनन्, आमा आउँछ। गुड गर्ल बनाउने दायित्व तिम्रो है, छोरा बिग्रियो छोरी बिग्रियो तिमीले हेर्दैनौ, तिम्रो दायित्व होइन। र आमामाथि यति साह्रो लोड कि छोरीले एउटा प्रश्न गर्दैछ भने, छोरी अलिकति आफ्नो प्रकारले बाँच्न चाहन्छ भने, छोरीले यदि म घरको काम म मात्रै किन गर्नु, दाजुलाई किन भन्दैनौ, भाइलाई किन भन्दैनौ भन्दाखेरि यस्तो गर्नु हुँदैन, यसरी चलिआएको छ, गरिनस् रहेछ भने चाहिँ पनिसमेन्ट पाउँछस्। यो माया म दिन्छु, त्यसको बदलीमा छोरीले के गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। यो आज्ञा पालन गर्ने लगाउने को हो त घरमा? पिता होइन नि, माता हो नि। र यहाँसम्म कि तपाईँको बाटोमा हिँड्दै हिँड्दा कसैले कुनै महिलालाई रेप गरेछ भने त्यो रेपको जिम्मा पनि त्यो महिलाले लिनुपर्छ। तैँले गर्दा नै के भएको, हाम्रो घरलाई के भयो, समाजको अगाडि लज्जित हुन पर्यो। यदि कुनै छोरीले बिहा गरेको छ, उसको पारिवारिक जीवन राम्रो चलिरहेको छैन भने दोष पनि छोरीमाथि लाग्छ, छोरीले गर्दा नै वैवाहिक जीवन ठिक नभएको। र कोही कामकाजी महिला छ होइन, काम कस्तो चटारो हुन्छ, बिहानको घरको काम गरेर सानो नानी छोडेर तपाईँ काममा जानुहुन्छ त तपाईँलाई सोधिन्छ कि नानी कसलाई छोडेर आयो घरमा, एक वर्षको नानीलाई कसलाई छोडेर आयो भन्दा त्यो गिल्टी फिल गराइन्छ क्या, म त बाहिर काम गर्दैछु, मैले घरमा नानी छोडिराखेँ। यो गिल्टी फिल चाहिँ पुरुषहरूले गर्छन् कि गर्दैन? घरमा दुधमुखे नानीलाई छोडेर आउँदाखेरि यो गिल्टी फिल जुन चाहिँ महिलाहरूलाई दिइन्छ, कामकाजी महिलाहरूको मनमा हालिन्छ, यो गिल्ट फिल पुरुषहरूले गर्छ कि गर्दैन या गराइन्छ कि गराइँदैन, हामीले प्रश्न गर्नुपर्ने हुन्छ। यहाँबाट आफ्नो खुसी छान्न त पाएँ नि त मैले, मेरो जीवनको सार्थकता छान्न त पाएँ नि त मैले, यो व्यक्ति स्वाधीनताको कुरा हो नि त। तर महिलाहरूलाई यहाँसम्म कि हामी के देख्छौँ भन्दा चाहिँ 7 8तिर पुरुष केटाहरूले लभ लेटर लेख्यो भने चाहिँ मेरो छोरा जवान हुँदैछ वा पट्टा जवान भएछ, सँगैमा छोरी छ भने चाहिँ बिग्रेछ, खत्तम भएछ, होइन, छारी भएछ। र यसरी सिकाइन्छ हामीलाई कि महिला महिला बिचमा विभेद कसरी सिकाइन्छ भन्दा चाहिँ छोरीलाई भनिन्छ नराम्रोहरूको सङ्गत नगर, त्यो त्यसको बोयफ्रेन्ड थियो सँगै हिँड्छेस्। इभन हामी समाजमा पनि के गर्छौँ भने चाहिँ कुनै महिलालाई समाजको सो कल्ड डेफिनेसन जुन चाहिँ छ नि, एकदम राम्रो महिला, असल महिला त्यस्तो लाग्दैन रहेछ भने चाहिँ उसलाई भेट्न हुँदैन, उसँग हिँड्नु हुँदैन भनेर भनिन्छ। र हामी अभोइड गर्छौँ उसलाई, हामी उसको पिठ पछाडि आएर पुरा कुरा गर्छौँ, बिग्रेछ, हेन्छ, तेन्छ, फलानासँग लागिछ, के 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 भन्छौँ। तर उसलाई टोटली के गर्छौँ हामी, अभोइड गरिदिन्छौँ, ऊबाट हामी टाढिन्छौँ। यसरी पनिसमेन्ट दिने, यो महिलाले महिलालाई पनिसमेन्ट दिने जुन चाहिँ परम्परा अहिले पनि कायम छ। हामीले गर्नुपर्ने के हो त? यो जति पनि बेरियर्सहरू छ जसले चाहिँ हामी महिला महिलालाई के गर्छ, एउटा विभाजन गरेको छ, त्यसलाई तोड्नुपर्छ। र आमाहरूको भूमिका के छ त यसमा भन्दाखेरि चाहिँ वरिष्ठ महिलामा जो जो हुनुहुन्छ उहाँले आफ्नो जीवनको सार्थकता पाउनु भएको छ र कहाँ पुग्नुपर्ने हो, जीवनलाई कसरी बाँच्नुपर्ने हो त्यो उहाँले जान्नु भएको छ। र आज 60 वर्ष 60 प्लसमा पनि उहाँहरूले मञ्चमा आएर गीत गाउनुहुँदैछ, आफ्नो विचार राख्नुहुँदैछ, नाच्नुहुँदैछ। यो हाम्रो लागि त एउटा के हो भन्दा त हाम्रो लागि एउटा ठुलो प्रेरणाको स्रोत हो। नभए गाउँ देहाततिर म 50 पुगेँ, 50 वर्षमा महिला बोजू हुन्छन् है, बोजू हिँड्छ, मेरो जीवन सकियो, बोजूको जीवन सकियो, बोजू भयो। तर 60 प्लसका साथसाथै वरिष्ठ महिलाहरूले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, हामीले थप्पडी मार्नु जोरदार। हाम्रो लागि अनुकरणीय कुरा हो, हामीलाई खुसी हुने अधिकार छ। मेरो जीवन म आफ्नो प्रकारले म अलिकति बाँच्न चाहन्छु, सार्थकता खोज्न चाहन्छु भनेर जुन चाहिँ उहाँले पदक्षेप लिनुभएको छ र विभिन्न क्षेत्रमा रहनुभएका महिला सायद पुरुषलाई जोड्नु भएको छ, यसको निम्ति वरिष्ठ महिला समूहलाई बधाई दिन चाहन्छु र हामी आदि धरती आदि आकाशको तर्फबाट धन्यवाद पनि जनाउन चाहन्छु। र आमाहरूलाई यही नै एउटा अनुरोध छ, छोरी छोरा जो तपाईँको घरमा छोरी होस् या छोरा, बायोलोजिकली उनीहरू भिन्दै भिन्दै लिङ्गको हुन्, पक्कै हो। छोरीकोमा गर्भ छ, गर्भ हुँदैमा नानी जन्माउँछ भन्दैमा घरको डल्लै जिम्मा लिनुपर्ने, परिवारको इज्जत धाउनुपर्ने, चुपचाप नहाँसिकन आफ्नो विचार व्यक्त गर्न नपाउने, यो सामाजिक भूमिकामा तपाईँले बाँध्न चाहिँ नबाँधिदिनु होला। हुन त अहिले चेन्जेस आइसकेको छ, अहिलेको आमाहरू निकै फरवर्ड भइरहेको छन् होइन। साथै सेम परिवारको काम त अवश्य हुन्छ, घरमा काम हुन्छ, त्यो जुन चाहिँ पारिवारिक काममा छोराछोरीलाई तपाईँले सँगै खटाउनुहुन्छ होला, यो विभेद तपाईँले राख्नु हुँदैन होला भनेर मलाई लागेको छ। साथै छोरी या छोरा दुईजनै आफ्नो जीवनमा अघि बढ्न चाहन्छ, उसले चाहेको कुरा गर्न चाहन्छ भने चाहिँ छोरी भएको नातामा चाहिँ उसलाई के गर्नु भएन, उसलाई त्यो नबोल अथवा अगाडि नबढ भन्न मिल्दैन। यदि छोरीलाई लाग्छ जीवनको कुनै ठाउँमा चाहिँ लाग्छ होइन मैले गलत निर्णय लिएछु, म अर्को बाटो जान्छु भनेपछि तपाईँले छोरीमाथि ट्रस्ट गर्नुपर्ने हुन्छ, किन जीवन उसको हो। किनकि हामी आफ्नो जीवनको मालिक आफै नै हौँ, राम्रो नराम्रो समयले बताउँछ, तर उसको निर्णयलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र एउटा साथसाथै नानीहरू ठुलो भइसकेपछि आमा बाउले एउटा अलगाव बोध गर्छ, आइसोलेसन बोध गर्छ, एक्लो फिल गर्नुहुन्छ। अवश्य किन गर्नुहुन्छ भने चाहिँ किन आफ्नो जीवनमा यदि मातापिताले जीवनको सार्थकता पाउनु भएको छैन रहेछ भने चाहिँ उहाँ एक्लै नै बस्नुहुन्छ नि त। हाम्रो यहाँनिर अरुणा दिदी हुनुहुन्छ, अरुणा दिदीलाई छोरा नाति भयो के भयो, छोराले मलाई याद गरेर लाग्छ दिदी तपाईँलाई? लाग्दैन, दिदीलाई फुर्सदै छैन। अन्त दिदीलाई फुर्सद भएको त्यो फिल हुन्छ, ला मलाई त मेरो छोराले याद गरेन, उसले याद गरेन। कि जीवनको सार्थकता के हो? उहाँले आफ्नै प्रकारले सुरु गर्नुभएको छ नि त, त्यसलाई निक्योल गर्नुभएको छ नि त। हामी प्रत्येक महिलाले आफ्नो आफ्नो जीवनको बागडोर आफ्नो हातमा लिउँ। पुरुषहरूले पनि लिनुहोस् है भन्नु खोजेको होइन, पुरुषहरूले त युगौँदेखि लिँदै आएको छ। आज म महिला दिवस भएर महिला महिला भनेर बोल्दैछु है। महिलाहरूले आफ्नो जीवनको बागडोर आफ्ना हातमा लिनुहोस्, आफ्नो लागि खुसी आफै रोज्नुहोस् र आफ्नो लागि सार्थक जीवन के कस्तो हो जीवन बाँच्दा हुन्छ त्यो डिसिसन पनि आफै लिनुहोस्। अनि पक्कै पनि समूहमा शक्ति छ, एउटा राम्रो समूहमा तपाईँहरू जोडिनु भएको छ, तपाईँको शक्ति अझै बढोस्, अझै तपाईँको समूह सुन्दर होस्, रचनात्मक होस् भन्ने शुभकामना राख्दै मेरो छोटो वक्तव्य यही समाप्त गरेँ। धन्यवाद।
हाम्रा वरिष्ठ महिला समूहका पुनम राणाज्यूबाट दुई शब्द सुन्नेछौँ।
हरेक वर्ष 8 मार्चको दिनमा विश्वभरि महिलाहरूको सम्मानमा अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। यो दिन नारीको त्याग र समाजप्रतिको बलिदानको लागि महिलाहरूलाई प्रेम, प्रशंसा, आदर र सम्मान गर्न दिनको रूपमा संसारभरि विभिन्न कार्यक्रमको आयोजन गरी मनाउने गरिन्छ। नारीहरू पहिला छोरी अनि दिदी, बहिनी, बुहारी, आमा, हजुरआमा आदिको रूपमा आफ्नो हरेक इच्छा आकाङ्क्षाहरूलाई पछि सारेर परिवारको उन्नतिको लागि धेरै पहल गर्छ। घर परिवार लगायत कालदेखि विश्वभरि नै नारीहरू सधैँ पछाडि परेका छन्। देशको जनसङ्ख्या आधाभन्दा बढी सङ्ख्या ओगटेको नारीहरू अझै पनि दाइजो प्रथा, घुम्टो प्रथा, विधवा प्रथा आदि जस्ता कुरीतिहरू झेल्न बाध्य छन्। धेरैजसो महिलाहरू अझै पनि भात भान्सा, मेलापात, घाँस दाउरामै सीमित छन्। समय र परिस्थितिसँगै समाज परिवर्तन हुँदै आएको छ। बिस्तारै महिलाहरूको स्थिति सुधार आएको पनि देख्न सकिन्छ। छोरीहरूले पनि बेलायत जाने र शिक्षा हासिल गर्ने अवसर पाएका थालेका छन्। उच्च शिक्षाको लागि विशेष विदेश पनि जान थालेका छन्। घरको काममा मात्र सीमित नरहेर बाहिर अथवा विभिन्न सेवामा कार्यालयहरूको काम पनि गर्न थालेका छन्। त्यसकारण आजका नारी सस्तो नारी नभई सबै काम गर्न सक्षम, सबल, स्वतन्त्र र आत्मनिर्भर भई अगाडि बढेका छन्। विभिन्न ठाउँहरूमा रहेको महिलाहरूभित्र लुकेका प्रतिभाहरू बिस्तारै अगाडि आइरहेका छन्। आजका नारी विश्व कीर्तिमानी कार्यहरू सफलताका साथ गर्न सक्छन्। महिलाहरू सशक्त भएर आफ्नो भविष्य आफै बनाउन सक्षम छन्। हाल संसारभरि नै नारीहरूको उत्थान र विकासको लागि धेरै प्रशंसनीय तथा प्रभावकारी कदमहरू अघि बढिरहेका छन्। त्यसैले यो दिन विश्वभरि पछाडिएका महिलाहरूको उद्धार गरी शिक्षा र रोजगारको अवसर दिलाएर उनीहरूको जीवन साहस र सफल बनाउने कार्यहरूमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गर्दछन्। जहाँ नारीको सम्मान छ त्यहाँ सुख, शान्ति र समृद्धि समाजको निर्माण हुन्छ। धन्यवाद।
नारद सत्यलोक पुगी गया, गर्छु केही म भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, पासी दिदी झै भने। पासी दिदीले एउटा नारदजीको काम गर्नुभयो, महिलाहरूको बिचमा पुग्नुभयो अनि परिकल्पना गर्नुभयो र त्यो परिकल्पनामा आज हामी उहाँलाई यो भव्य रूपमा यस कार्यक्रम मनाइरहेका छौँ त्यही परिकल्पनाले गर्दा। र 7जना जुन महिलाहरू लिएर अगाडि बढ्नुभएको थियो, आज हामी 30जना पुगेका छौँ र उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। आदरणीय मुख्य अतिथि, मेरा अग्रज अनुज अनि मेरा प्रिय मित्रगण, 40 वर्षे जोवन भन्ने गर्छु म वरिष्ठ महिला समूहलाई र उहाँहरूको ऊर्जा 40 वर्ष जस्तै नै छ। आजको उद्घोषिका लतिका जोशी, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ मात्र एउटा उद्घोषिका नभएर साहित्यकार, भाषाविद, गुरुमा अनि अन्तर्राष्ट्रिय महिला, अन्तर्राष्ट्रिय साहित्य अनेसास, अन्तर्राष्ट्रिय नेपाली साहित्य हाम्रो जुन समिति छन् त्यसको प्राज्ञिक जुन चाहिँ एउटा संस्था प्राज्ञिक मञ्च छ, त्यो प्राज्ञिक मञ्चकी पनि उनी सदस्य हुन्। धेरै काम गर्छिन्, बेला बेलामा रिसाउँछिन् पनि तर जे होस् उहाँलाई धेरै धेरै धन्यवाद। यति सुचारू रूपले यो हाम्रो कार्यक्रमलाई सम्हालिदिनु भयो, आज राम्रो बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको टिपोट म अलिकति यहाँ दिन चाहन्छु। हाम्रो सामूहिक गीत जुन हामीले यहाँ प्रस्तुत गऱ्यौँ त्यो अति नै सबैजना महिलाहरूलाई धेरै धेरै धन्यवाद छ, त्यो राम्रो थियो। अनि गौरी सुब्बाज्यूको जुन चाहिँ नारीहरू विषय उहाँले जुन भाषण दिनुभयो, जुन विषय बोल्नुभयो, त्यो पनि अति नै सारगर्भित थियो। अनि साँच्चै नै सिलगढी उर्वर भूमि नै हो। म पनि त दिल्लीमा धेरै वर्षपछि यहाँ सिलगढीमा आएँ। सिलगढीमा आएर म यहाँ सबै हाम्रा वरिष्ठ महिलाहरू समेत 60+ अनि सबै संस्थाहरूसँग म मिल्न गएँ, उहाँहरूसँग मेरो सानिध्य बढ्यो। त्यसैले मैले पनि यहाँ केही गर्ने उद्देश्यले अनुवाद, अन्तर्राष्ट्रिय अनुवाद पुरस्कार र राष्ट्रिय अनुवाद पुरस्कार नेपालीदेखि अङ्ग्रेजीमा जसले गर्छन् त्यो मैले कम्ती पाएँ हाम्रो नेपालीहरूमा। र मेरो लक्ष्य चाहिँ नोबेल पुरस्कारको ढोकासम्म हो, हाम्रो भाषालाई नोबेल पुरस्कारको ढोकामा पुर्याउने हो। यो तपाईँहरू सबैसँग मैले यो साझा गरेँ है। अनि वरिष्ठ महिला समूहको विषयमा गौरीदिदीले भनिहाल्नुभयो है सबै। अनि अब आयो अति नै सुन्दर नाच प्रस्तुत गरेकोमा सबै नृत्याङ्गनका जति पनि नाट्यशालाका कला केन्द्रका नानीहरू छन् उहाँहरूलाई बधाईका पात्र छन्। अत्यन्त सुन्दर नाच थियो, नृत्य थियो। अनि हाम्रो मेजर साहबले जति पनि कुराहरू हाम्रो समक्ष राखे हामी त्यसलाई हृदयङ्गम गर्नेछौँ र हामी फेरि अगाडि बढ्नेछौँ तपाईँहरूको साथ सहयोग लिएर है। अनि हामीले हाम्रो सेलिब्रिटीहरूलाई यसरी चिनाउनुपर्छ, समाजको अगाडि चिनाउनुपर्छ, उहाँहरू विषय हामीले धेरै कुराहरू लेख्नुपर्छ, आर्टिकलहरू लेख्नुपर्छ। अनि त हामी पर समाजहरूसँग भन्न सक्छौँ कि हाम्रोमा पनि यस्तो मान्छेहरू छन् है, यस्तो नृत्याङ्गना गर्ने नृत्यकारहरू छन्, नाट्यहरू छन्, समाजसेवीहरू छन् भनेर हामीले उहाँहरूलाई बताउन सक्नुपर्छ। अनि मात्रै हामी अरू समाजसित लेभलमा आउँछौँ। हामी गोर्खे मात्र होइनौँ, हामी ढोके मात्र होइनौँ, हामी माथि माथिसम्म पनि राज गर्नु सक्छौँ, त्यति क्षमता हाम्रोमा छ होइन। विभूति नानीको नृत्य अति नै राम्रो थियो। अनि यसरी नै श्रीमती हेमन्ती दाहालज्यूले हाम्रो वरिष्ठ नारीहरूको विषयमा जो बोल्नुभयो त्यो अति नै सारगर्भित थियो, राम्रो थियो। र हामी कस्तो छौँ र के छौँ नारी समाज त्यो छ है, त्यो भयो। सम्मान कार्यक्रमका अति नै सम्मानित संस्थाहरूप्रति म बधाई दिन चाहन्छु र यस्तै कार्यहरू अगाडि पनि गर्दै जाउन् भनी म भन्न चाहन्छु। अनि नारी स्रष्टाहरू सबै मिलेर अगाडि बढ्ने जुन यहाँ सन्देश पायौँ हामीले त्यो पनि साँच्चै नै सराहनीय योग्य छ। मायाजीको आमा विषय जो बोल्नुभयो उहाँहरूले अत्यन्त राम्रो बोल्नुभयो। अनि यो नाटक यहाँ जुन सरस्वतीजीको नाटक थियो त्यहाँ हामी अवेरनेस कार्यक्रम गर्छौँ, मन्त्रालयको अवेरनेस कार्यक्रमहरू हामी म रेडियो कर्मी भएको हुनाले अवेरनेस कार्यक्रमहरू जुन गर्छौँ त्यो मन्त्रालयले नै गराउँछ। तर यहाँ त सरस्वतीजीले त्यो अवेरनेसको कार्यक्रमहरू गरेर नाटक गरेर जुन चाहिँ नि यो देखाइरहनु भएको छ, यसलाई एकाङ्कीकार नाटक भन्दो रहेछ है, यो देखाइरहनु भएको छ, त्यो अति नै सराहनीय छ र उहाँलाई बधाई पनि छ र शुभकामना पनि छ अगाडिको निम्ति। यसरी नै समाजमा भएको कुरीतिहरू विषय जुन पूर्णिमा थापाजीले भन्नुभयो हो, हामी एकअर्काको दुश्मन नै हुन्छौँ नारीहरू पनि है, नारीहरू। त्यसले गर्दाखेरि हामी नारी नारीलाई माया गरौँ, उहाँहरूको एकअर्काप्रतिको पूरक बनौँ, हामी टेवा दिउँ उहाँहरूलाई, हाम्रा साना नानीहरूलाई, बुहारीहरूलाई, छोरीहरूलाई। अनि अब लास्टमा के आयो भने हाम्रा प्रेरणा दिने, हामीलाई प्रेरणा दिने हाम्रा आधा धरती आधा आकाशका मालिकहरूलाई नलिई हामी अगाडि बढ्न सक्दैनौँ। उहाँहरूको पनि लामो उमेर र सुख शान्ति मिलोस्, उहाँहरूलाई पनि म यही शुभकामना दिन चाहन्छु। र हामी दुवै आधा धरतीका मालिक, आधा आकाश र आधा धरतीका सबैजनालाई मिलेर श्रीमान श्रीमती मिलेर नै अगाडि बढौँ। हाम्रो लडाइँ त माथि सरकारसित पो हो त, हो, हाम्रो घरसँग होइन नि त। हाम्रो घरका हाम्रा श्रीमानहरूले हामीलाई, दाजुभाइहरूले, हाम्रा पिताहरूले हामीलाई साथ दिएनन् भने हामी अगाडि बढ्न सक्दैनौँ, निक्लिन सक्दैनौँ। त्यसैले उहाँहरूसित हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ त सरकारसित पो हो त। हामीलाई बराबरीको हक तिमीले दिनुपर्छ भन्ने त्यो हाम्रो उहाँहरूसित राखेको हाम्रो प्रश्नहरू हो। र आजको यो कार्यक्रम अति सुन्दर तरिकाले सम्पन्न हुन गयो। म हाम्रा वरिष्ठ महिलाहरूलाई हार्दिक बधाई दिन चाहन्छु र हजुरहरू जति पनि यहाँ पाल्नुभयो उहाँहरू सबैलाई मेरो गोर्खे सलाम छ। र मैले कति कुरा भन्न बिर्सेँ होला, मलाई माफ गरिदिनु होला। धन्यवाद।
धन्यवाद। मलाई पनि मेरो इच्छालाई पनि यहाँ स्वीकार गर्नुभयो र मलाई पनि वरिष्ठ महिला फोरमसँग केही रमाउन मन पर्यो र सभापति महोदयको अनुमति लिँदै साथै सम्पूर्णमा नै आजको महिला दिवसको हार्दिक शुभकामना। साथै मेरा यहाँ कतिपय गुरुजनहरू पनि देख्दैछु, सबैलाई नै मेरो नम्र शुभकामना। र मैले सानो जस्ट एउटा ट्राई गरेको, त्यस्तो राम्रो पनि होइन, कविता यहाँ प्रस्तुत गर्न मन पर्यो र मेरो कविताको शीर्षक छ अधिकार। तिमी मनुष्य पुरुष हुनुको अधिकारमा, तिमी मनुष्य पुरुष हुनुको अधिकारमा, म मनुष्य नारी हुनुको अधिकारमा लक्षप्रै भिन्नताका रेखाहरू मैले पाएँ, लक्षप्रै भिन्नताका रेखाहरू मैले पाएँ। तिम्रो र मेरो मनुष्य अधिकारमा परेका भिन्नताहरूमा मलाई दिनभरि कोठाको त्यो निर्जीव सरसामानसँग सम्बन्ध गाँसिदियो। मलाई दिनभरि कोठाको त्यो निर्जीव सरसामानसँग सम्बन्ध गाँसिदियो। मलाई र मेरा मनुष्य अधिकारमा परेका मेरा सबै रहरहरूलाई लक्ष्मणको घेरोमा राखिदियो। निर्लज्जा तीज व्रतको प्रार्थनामा राख्दा, निर्जला तीज व्रतको प्रार्थनामा तिमीलाई राख्दा पाएको त्यो लामो आयु म जस्तैसँग अर्को ओछ्यानमा व्यतीत गर्न अधिकारमा तिमीलाई राख्यौ। पलाउँदै गरेको कोपिलाहरूलाई टपक्क टिपी बासनाको रूपमा कुल्च्याउने अधिकारमा तिमीलाई राख्यौ। खै मलाई त तिमी र म एउटै लाग्छ, खै मलाई त तिमी र म एउटै लाग्छ, तर तिमीले आफूलाई कस्तो निर्लज्ज अधिकारमा राख्यौ, मैले त बुझ्नै सकिनँ। धन्यवाद।
आज म यहाँ हजुरहरूप्रति धन्यवादी भएर उभिरहेकी छु। हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न अगाडि म मेरो सानो नारीप्रतिको श्रद्धा सुनाउन गइरहेछु, कृपया सुनिदिनु होला। एकजना पुरुषले नारीलाई यसरी वर्णन गरेको छ, जब मैले जन्म लिएँ त्यहाँ एउटी नारी थिइन् मलाई काखमा उठाउन, उनी मेरी आमा थिइन्। म ठुलो हुँदै गएँ, मसित खेल्न र मेरो ध्यान राख्न एउटी नारी थिइन्, उनी मेरी बहिनी थिइन्। जब म पाठशाला गएँ त्यहाँ मलाई पढ्न र लेख्न सिकाउने एउटी नारी थिइन्, उनी मेरी शिक्षिका थिइन्। जब म जीवनमा निराश हुन्थेँ, हताश हुन्थेँ, एउटी नारीले मलाई सम्हाल्ने गर्थिन्, उनी मेरी प्रेमिका थिइन्। जब मलाई साथी, सहयोग र प्रेमको आवश्यकता भयो, एउटी नारी सधैँ मेरो कन्धामा कन्धा मिलाएर उभिन्छिन्, उनी मेरी पत्नी हुन्। जब मेरो जीवनमा कठोर समय आयो, एउटी नारीले मलाई सधैँ नरम बनाएर ढाडस दिने गर्छे, ऊ मेरी छोरी हुन्। जब म मर्छु फेरि पनि मलाई नारीले नै आफ्नो शरणमा लिन्छिन्, उनी मेरी धरती आमा हुन्। भनिन्छ नि, नारी बिनाको संसार र फुल बिनाको बगैँचा सधैँ अधुरो हुन्छ भनेर। यसै कारणले नारी जातिको भूमिका कस्ता अमूल्य रहेछन् अनि कसरी निभाउँदा रहेछन्, यी पुरुषको व्याख्यामा बुझ्न सकिन्छ। हरेक नारीलाई इज्जत र समानता चाहिन्छ। हामीले पुरुषबाट मात्रै अपेक्षा नराखौँ, एकजना नारीले पनि अर्को नारीलाई इज्जत र समानता दिन जरुरी छ। नानीहरूलाई संस्कार दिनपर्छ भनिन्छ, तर संस्कार दिएर भन्दा पनि सिकेर पाइने कुरा हो। घरका बुबा मुमाले के गर्छन्, कस्तो बोल्छन्, ठुला बडासित कस्तो व्यवहार गर्छन्, यी सब देखेर नै नानीहरू हुर्किन्छन्, यसरी नै राम्रो संस्कार सिक्दै जान्छन्। यसै कारण हामी नारी जातिले हाम्रो कर्तव्य निष्ठापूर्वक निभाउने कोसिस गरौँ, घर, समाज अनि देशको उज्जवल भविष्यको निम्ति। धन्यवाद। अब म धन्यवाद ज्ञापन गर्न गइरहेछु। सर्वप्रथम हाम्रो मुख्य अतिथिज्यू अनि विशिष्ट अतिथिगणलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूले आफ्नो व्यस्तताबाट समय निकालेर हाम्रो कार्यक्रममा उपस्थित जनाइदिनु भएकोमा। यसै गरी यहाँ उपस्थित सबै सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। हजुरहरू यहाँ आएर हामीलाई प्रेरणा र हौसला दिनुभएकोमा। यहाँ बबिता माध्यमज्यू अनि यहाँ अनुपज्यू सरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरहरूले आफ्नो समय निकालेर हाम्रो यो कार्यक्रम कभर गरिदिन्छु भनेर आफ्नै खुसीले आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि शर्मिलाज्यू, पत्रकार शर्मिलाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनी बिचरा जहिले पनि हामीले भन्छौँ आएर हाम्रो प्रोत्साहन बढाउनुहुन्छ। अनि विशेष गरेर म धन्यवाद दिन चाहन्छु शिवालयका सदस्यगणलाई, जसले हर साल यो हल हामीलाई उपभोग गर्न दिनुहुन्छ। हाम्रो दुःख सुखमा सधैँ साथ दिनुभएकोमा आभार व्यक्त गर्दछु। यहाँ साउन्ड सिस्टमको नानीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अन्तमा हाम्रो सबै मेम्बरहरूलाई यत्रो दिन खटेर यो कार्यक्रम सफल तुल्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ। जय Hind, love you, love you all. धन्यवाद।
अब म ठुली दिदीलाई बोलाउन चाहन्छु, सुधा पासीज्यूलाई, अनि हामी सबैजना उठेर राष्ट्रगान गाउनेछौँ।
एउटा रहस्य स्वास्थ्यको दिन्छु, मेरो उमेर चाहिँ भन्दिनँ है फेरि ल। अन्त सरल बस्नु स्वास्थ्यको कुन्जी हो, आर्टिफिसियल नहुनु स्वास्थ्यको कुन्जी हो, अनि अरूको गसिपमा नलाग्नु स्वास्थ्यको कुन्जी हो, अनि अरूलाई जजमेन्टल नहुनु स्वास्थ्यको कुन्जी हो, अनि समय समयमा नाच्नु स्वास्थ्यको कुन्जी हो, समय समयमा दरवाजा बन्द गरेर सिरानीमा घोप्टेर घ्वाक घ्वाक गरेर रुनु स्वास्थ्यको कुन्जी हो। रुँदाखेरि गाँठो पर्दैन, क्यान्सर हुँदैन, बायोप्सी गर्नु पर्दैन। अनि हाँस्छौ भने मजाले हाँस्ने हो, हा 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 गरेर नस नाडी खोलिन्छ, हार्ट एट्याक हुँदैन ऊ साथी हो। हाँस्नुपर्छ। हाँस्ने क्लबहरू खोलिसक्यो, तपाईँ हामी के भएको? हाँस्दाखेरि पनि दुईटा चाउरी परेको गाला हो हो त्यस्तो। लु अब जाँदो जाँदो स्वास्थ्यको कुन्जी पनि वरिष्ठ महिलाले खल्तीमा हालेर पटुका बाँधेर दिएको छ, इस्तेमाल गर्नुहोला। जय हिन्द, जय हिन्द। अरे जोर से बोलो न यार, जय हिन्द। अच्छा, जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंग, विन्ध्य हिमाचल यमुना गंगा, उज्जल जलधि तरंग, तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण